तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेँ त नि, अनि प्रेमिका नभएको भए बिहा गर्थ्यो त।
आफैले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मान्छे हो महावीर पुन को हुने नि,
एउटा आविष्कार, राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन र आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउनु?
केही फरक छैन। कसैले केही फरक देखेछ भने भनिदिनु होला है, केही फरक छैन। म जहाँ बसे पनि जे गरे पनि म चाहिँ उस्तै हो। मन्त्री बन्ने ढङ्ग थिएन त मेरो, तर अहिले त अलिअलि ढङ्ग त आएको छ नि।
यो मन्त्रालय यसरी चल्दो रहेछ भनेर बुझ्नै पनि कति जति समय लाग्यो हजुरलाई यहाँ आइसकेपछि?
एक महिना जति त लाग्दो रहेछ।
एक महिना जति लाग्यो है।
अब कतिपयले मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ। 35 वर्षमा बिगारेको चिज 6 महिना सुधार्न सकिन्छ? कुनै चिजमा घेरिएर, कुनै चिजले बाँधेर, कुनै चिजको टेन्सन लिएर होइन, अनि चाहिँ अब सुरक्षाको लागि चाहिँ 10 थरीको चाहिँ गार्ड राखेर हिँड्ने, त्यो पनि लाइफ के लाइफ हो? मलाई त यो मन्त्री लाइफ त एकदमै के अरे असजिलो भएको छ। अब आर्मी र प्रहरीको सुरक्षामा डुल्नुपर्ने लाइफ पनि के लाइफ भन्ने त? खुसी साथ हिँड्न पाइँदैन त यहाँ त।
भनेपछि एकदमै तपाईँलाई एकदम गाह्रो भइरहेको छ अहिले यो चारवटा घेराभित्र बस्नलाई, उकुस मुकुस भएको छ।
उकुस मुकुस भएको छ।
यो कहिले सिद्धिन्छ र थन्क्याएर जाउँ टाइपको हो, त्यस्तो पनि लाग्छ कहिले कहिले।
त्यस्तो पनि लाग्छ, एकदम लागिरहेछ त, मैले भनिरहेको छु त, कहिले उम्केर जाने हो भनेर भनिरहेको छु त। राष्ट्रपतीय शासन व्यवस्था ल्याउनु पर्यो, अहिलेको जस्तो संसदीय व्यवस्था हुनु भएन भन्ने कुरा छ। अब त्यो मलाई माग गरेर मैले पुरा गरिदिन सक्छु, अनि त्यो भन्नु परेन।
कुर्सी कतिको बोझिलो हुँदो रहेछ?
होइन, बोझिलो त बोझिलै हो, तर त्यो आफ्नो त्यो दिमागको सोचाइमा भर पर्ने कुरा हो के। त्यो जेसुकै गर भन्ने शब्द पछिको भाग चाहिँ कसैले पनि सुनेन। मन्त्री हुने दिनमा नै मन्त्रीको शपथ ग्रहण गरेपछि जति सकिन्छ गर्ने हो, नसक्ने कुरा गरिँदैन भनेको हो, धेरै गर्न सकिँदैन पनि भनेको हो क्या। म मन्त्री हुँदा मैले के के गर्छु भनेर मन्त्री हुन आएको हो र अचानक मन्त्री भइयो होइन।
सुरुमा आउँदा अन्यलै थियो, केही थाहा नै थिएन।
अब कसरी थाहा हुन्छ? कहिले काम गरेको भए पो थाहा हुन्छ त। कहिल्यै मन्त्री भएर कुनै यस्तो कुर्सीमा बसेर काम नगरेको मान्छेलाई के गर्नुपर्छ भन्ने कुरा मन्त्री भएर थाहा हुन्छ? अब त थाहा भयो।
2080 साल वैशाख 16 गते होला सायद, 4 दिने तपाईँले आन्दोलन अथवा दबावपूर्ण यो माइती घरमा चाहिँ प्रोग्राम गर्नुभएको थियो।
2080 साल वैशाख 18 गते मैले चाहिँ एउटा 4 दिने धरना आन्दोलन गरेका थिएँ माइतीघर मण्डलामा। के को लागि भन्दाखेरि व्यावहारिक अनुसन्धान तथा विकास र नवप्रवर्तनको लागि यसमा चाहिँ छुट्टै एउटा कानुन बनाउनु पर्यो, छुट्टै एउटा ऐन ल्याउनु पर्यो र यसलाई चाहिँ अझै विस्तार गर्नुको लागि विकास बजेटको 1% विकास बजेटको मैले भनेको थिएँ। भन्न त सुरु सुरुमा मैले के भन्थेँ भने जिडिपीको 1% गरौँ भन्दाखेरि अब सबै साथीहरू चाहिँ एकदमै दङ्गै पर्नुभयो। यदि जनताले जसरी अहिले मलाई शिक्षा मन्त्री बनाए, जनताले फेरि प्रधानमन्त्री बनायो भने हुने हो क्या, हुने हो। मलाई लाग्दैन, मलाई केही हुनुपर्छ भन्ने मलाई केही छैन। अनि तपाईँले सकेन, गर्नै सक्दो रहन्छ, किन मन्त्री भएर बसेको पनि त भन्छ नि त मान्छेले, भन्छ नि त, भनिरहेछ त।
त्यसो पनि भन्छन्। जेनजीसँग चाहिँ किन रिसाउनु भयो क्या तपाईँ?
म जेनजीसँग रिसाएको होइन नि, उनीहरूलाई चाहिँ सही, उनीहरूलाई चाहिँ मैले सही डिरेक्सन दिएको हो।
तिमीहरू आफै चुनाव लड भन्नुहुन्छ।
जेनजीसँग रिसाएको होइन, तिमीहरूले यसो गर्नुपर्छ भनेर सुझाव दिएको हो क्या। हाम्रो भवन भएन, हामीले साइन्स टिचर पाएन, हामीले चाहिँ 10 पटक 15 पटकसम्म विज्ञापन गर्दाखेरि पनि म्याथ टिचर पाएन भन्ने कुराहरू एउटा शिक्षा मन्त्रीले सुनेर बस्नु परेछ यहाँ चाहिँ।
तपाईँले पनि म प्रधानमन्त्री बनाउने भए चाहिँ बन्छु भन्ने खालको स्टेटमेन्ट दिनुभयो जस्तो लाग्छ होइन मन्त्रीज्यू?
उति बेला त जोक गरेको हो मैले, प्रधानमन्त्री दियो भने नत्र मन्त्री चाहिँ नखाने भनेर जोक गरेको हो। शिक्षा मन्त्रालयले राहत कोटा भनेर पालिकालाई तोकिदिन्छ, पालिकाले चाहिँ विज्ञापन गरेर आफ्नो मान्छेलाई राख्छ।
आर्थिक वर्ष सुरुवात भएको 9 महिनासम्म पनि तलब नखुवाउने पालिकाको नेताहरूको विरुद्धमा आन्दोलन त गर्नु पर्यो नि, त्यस्ता नेताहरूलाई त ठिक त पार्नु पर्यो नि। म आफैले तलब नदिएका शिक्षकहरूको चाहिँ ले फोन गरिसकेपछि त्यो पालिकाको मेयर अथवा पालिकाको शिक्षा शाखा हेर्ने प्रमुखको फोन मागेर मैले नै उनीहरूलाई व्यक्तिगत रूपमा यो तपाईँले के कारणले चाहिँ फोन तलब खुवाउन सक्नुहुन्न भन्ने कुराहरू मैले कतिसँग चाहिँ फोनमै कुरा गरिरहेको छु। अहिलेको हाम्रो केपी ओलीहरू, शेरबहादुर देउवाहरू भनौँ, प्रचण्डहरू, अहिलेका नेता अहिले पो बुढा भए त, उति बेला त उनीहरू पनि त नेता थियो त, युवा थिए। अनि अहिलेको जेनजी जस्तै जोस गरेर उनीहरूले उति बेला आन्दोलन गरेको होइन। युवाहरूको पार्टीहरू यिनीहरू पनि नेपाली नै हुन्, यिनीहरूले पनि ढङ्गले ल्याएको छैनन् अहिलेसम्म। मैले प्रष्टैसँग भनेको छु, यिनीहरू पनि ढङ्ग पुग्ने जस्तो देखिएको छैन है।
के कुरा चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्छ खास?
मान्छेले फलो गर्छन्, प्रहरी र पुलिसले चाहिँ सुरक्षा दिन्छन् होइन,
त्यही सुरक्षा चाहिँ मन पर्दैन।
त्यो पनि मन पर्दैन, मान्छेले मन फलो गरेको पनि मन पर्दैन। बाटोमा हिँड्नै हुँदैन, सेल्फी खिच्न आइहाल्छ मान्छे।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. मन्त्रीज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद छ,
हजुरलाई मन्त्री भन्दा भन्दा पनि दाई भन्दा तपाईँले सहज महसुस गर्नुहुन्छ होइन?
ठिक छ, एकदम राम्रो हुन्छ।
त्यसैले मैले दाई भनेर सम्बोधन गर्न चाहेँ। तपाईँ किताब बेच्दा बेच्दै मन्त्री हुँदिन भन्दा भन्दै जबरजस्ती तानेर ल्याएर मन्त्री बनाए है दाई, होइन?
हो,
कसरी सम्झिनुहुन्छ त्यो पललाई?
कसरी सम्झिने, बाटो बाटो आइयो काठमाडौँ, अनि मन्त्री बनियो होइन, अचानक मन्त्री बनियो। खास त्यस्तो केही भनौँ न, मान्छेहरूले भन्छ एक्साइटेड भयो, एकदमै ऊ भयो भन्छ। मलाई चाहिँ त्यस्तो केही एक्साइटेड भन्ने हुँदैन कि मन्त्री बन्यो भइ त गयो।
होइन, मान्छेलाई यो पदमा पुग्नको लागि, यो पावरमा पुग्नको लागि कति धेरै हुन्छ नि एक्सर्साइज गरिरहेको हुन्छन्। तपाईँलाई देशले चाहेर, जनताले चाहेर मन्त्री हुनुपर्छ भनेर आज मन्त्री बनाउँदा नि किन तपाईँभित्र चाहिँ त्यो हुन्छ नि उत्साह, उमङ्ग नदेखिएको खास के हो?
मन्त्री बन्नलाई खास धेरै एक्सर्साइज त गर्नु पर्दैन, तपाईँले भने जस्तो धेरैले एक्सर्साइज चाहिँ गरे। एउटा मन्त्री पद खानको लागि भनेर के के गरेनन् मान्छेहरूले होइन, घुसखोरी, भ्रष्टाचार, चाकरीदेखि लिएर सबै कामहरू पनि गरे होइन। कतिले गर्दा गर्दै पनि अब मन्त्री बन्न सफल त धेरै त हुँदैन, धेरै थोरै मान्छेहरूले जिन्दगीको एकदमै पुरा बल लगाउँदा पनि मन्त्री बन्न नसकेकाहरू पनि छन् यहाँ होइन। अब के कारणले त्यसो गर्छन् थाहा छैन, तर मन्त्री बन्नलाई धेरै बल गर्नु पर्दैन, मन्त्री बन्नलाई राम्रो काम गर्नुपर्छ।
राइट।
जनताले एकदमै हृदयदेखि नै जनताको चित्त बुझ्ने कामहरू गर्यो भने मन्त्री बन्छ, त्यो बन्नलाई ठुलो कुरा होइन। यो कुरा चाहिँ हामीले हाम्रो राजनीतिक पार्टीका नेताहरू जुन छन् उनीहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। किनभने उनीहरू चाहिँ के ठान्छन् भने अनि पार्टीको सभापतिलाई, पार्टीको ठुला ठालुहरूलाई चाहिँ रिझाएर चाहिँ मन्त्री बन्ने चलन आयो क्या। मन्त्री भनेको त एउटा काम गरेर बन्ने चिज हो नि, बन्ने एउटा पद हो, यो आउने एउटा स्थान हो। तर नेपालमा पहिलेदेखि नै अब भनौँ न यो राणाकालदेखि नै, राणाकालमा पनि अब मन्त्री बन्नलाई चाहिँ रिझाउने चलन थियो, अब चाकरी गर्नुपर्ने चलन थियो।
चाकरी गर्नुपर्ने।
त्यसपछि राणाकाल सकिएपछि पनि अब कोही नेताको, कोही ठुलो पार्टीको अथवा कोही नेताको चाहिँ चाकरी नगरेसम्म मन्त्री बन्न नपाइने चलन निकालेको हो। र यो चलन चाहिँ यो चाहिँ हाम्रो 2046 सालको आन्दोलन भइसकेपछि पनि झनै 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 मौलाउँदै गयो। त्यसैले गर्दाखेरि देश चाहिँ दुर्गतिमा फसेको हो, हैन। देशमा चाहिँ अब यस्तो किसिमको अशान्तिहरू आएको हो।
तर तपाईँले पनि म प्रधानमन्त्री बनाउने भए चाहिँ बन्छु भन्ने खालको स्टेटमेन्ट दिनुभयो जस्तो लाग्छ होइन मन्त्रीज्यू?
उति बेला त जोक गरेको हो मैले, प्रधानमन्त्री दियो भने नत्र मन्त्री चाहिँ नखाने भनेर जोक गरेको हो। अब सबैले चाहिँ अब के अरे राजनीतिमा आउनु पर्यो, मन्त्री बन्नु पर्यो भन्ने भनेर सबैले चाहिँ अब यसरी कराएको कराए कराएको कराए गरेपछि तिनीहरूलाई चाहिँ चुप्प लगाउनको लागि प्रधानमन्त्री बन्ने भएपछि बन्ने, नत्र मन्त्री नबन्ने भने, किनभने त्यसो भनेपछि मान्छेहरू चुप लाग्छ क्या। किन चुप लाग्छ भने त्यो के अरे अब प्रधानमन्त्री बन्ने त चान्सै छैन। प्रधानमन्त्री बन्नलाई त पार्टी बनाउनु पर्यो, अनि के अरे चुनाव लड्नु पर्यो, हैन, नेता बन्नु पर्यो। अनि त्यसै भएर चाहिँ उनीहरूलाई चुप लाउनको लागि भनेको हो। तर त्यो सत्य कुरा पनि हो, किनभने मन्त्री नबन्दै पनि मलाई थाहा थियो कि मन्त्री भएर मन्त्रीले चाहिँ धेरै काम गर्न सक्दैन भन्ने कुरा थाहा थियो। किन मन्त्रीको मात्रै पावर हुँदैन, त्यहाँ चाहिँ विभिन्न अब ऐन कानुनदेखि लिएर सबै चाहिँ अब जाल झेल सबैले गर्दाखेरि मन्त्रीले गर्न खोजेको, शुद्ध मनले मन्त्रीले गर्न खोजेको काम पनि गर्न सक्दैन भन्ने कुरा त्यो पहिलो पनि थाहा थियो मलाई। किनभने राष्ट्रिय आविष्कार केन्द्रको लागि सरकारसँग सहयोग माग्नको लागि, सरकारलाई चाहिँ गुहार्नको लागि मैले धेरै गुहार्दाखेरि त्यो भोगिसकेको कुरा हो। तर मन्त्री भएपछि झन् प्रष्ट भयो। मन्त्री भएपछि पनि एउटा मन्त्रीले खास त्यति धेरै काम गर्नु सक्दैन, केही केही कामहरू गर्न सक्छ। किनभने यहाँ चाहिँ राम्रो काम गर्न खोज्यो भनेदेखि जुन एउटा सञ्जाल छ बदमासहरूको भनौँ, खास गरी भ्रष्टाचारीहरूको जुन सञ्जाल छ त्यो सञ्जालले चाहिँ रोकिदिन्छ भन्ने कुरो पनि प्रष्टसँग देखिँदैछ, देखियो। त्यस कारणले मन्त्री बन्नलाई मलाई त्यस्तो चाहिँ ऊ थिएन,
अब तपाईँले यो कुरा भनिराख्दा नि जस्तो जनताले सरकारसँग गुनासो गर्ने हो, काम भएन, ढिलासुस्ती भयो, करप्सन भयो अथवा बिचमा तपाईँले भने जस्तो जालझेल भयो, हरेक कुरा भयो भनेर।
इच्छा थिएन मेरो।
तर तपाईँ एउटा मन्त्री भएपछि मन्त्रीले नै, सरकारको एउटा अङ्गले नै, तपाईँले नै हामीले गर्न खोजेको काम चाहिँ रोकियो भनेर भनिराख्नु भएको छ होइन, अथवा गर्न दिएन भनेर भनिराख्नु भएको छ। यो कसले चाहिँ रोक्दो रहेछ खास? बाधक चाहिँ को रहेछ यहाँ?
बाधक भनेको चाहिँ खास गरी के हो भने अब एउटा बाधक चाहिँ ऐन कानुन हो, हैन। ऐन कानुन र नियमावलीहरू हो। अब यो ऐन कानुन नियमावलीहरू भनेको संसदले, नेताहरूले नै संसदमा लगेर बनाउने चिजहरू हो। अब नियमावली त होइन, तर यो जुन कुरा छ अब यस्तो किसिमले बनाएको छ कि कसैको स्वार्थ पूर्ति गर्नको लागि, सबै त होइन तर बिचबिचमा जुन चाहिँ राम्रो कामहरू गर्न पर्यो भने त्यसलाई ऐन कानुनले छेक्छ। र त्यो ऐन कानुन भनेको हेर्दाखेरि प्रष्टसँग के थाहा हुन्छ भने कसैको स्वार्थ सिद्ध गर्नको लागि, पूर्ति गर्नको लागि चाहिँ बनाइएको पनि छ। तर उनीहरूको बहुमत थियो, उनीहरूले संसदमा लगेर पास गरे। त्यस कारणले यो ऐन कानुनहरू चाहिँ एउटा बाधक बनेको रहेछ, बन्ने रहेछ भन्ने कुरो हो। र अब त्यो ऐन कानुन हेरेर मन्त्रालयको अब कर्मचारीहरूले चाहिँ आफू चाहिँ अख्तियारमा परिन्छ भनेर त्यो काम चाहिँ अगाडि बढाउँदै नबढाउँदो रहेछ। कसैले आफ्नो स्वार्थको लागि पनि बढाउनलाई चाहिँ निकै चाहिँ जालझेल गर्दो रहेछन्, हैन। त्यो उनीहरूको आफ्नो स्वार्थ सिद्ध भएन भने, हैन, अब यो कामलाई चाहिँ जति सक्यो तान्ने क्या, जति सक्यो तान्ने, जति सक्यो तान्ने त्यो गर्दा रहेछन्। अनि अर्को कुरो ऐनै छैन, ऐनमै छैन भने त्यो काम गर्नलाई चाहिँ उनीहरू डराउँदो पनि रहेछन्। डराउनु पनि पर्यो, किनभने अब भोलि गएर ऐनमा नभएको काम गर्यो भने चाहिँ के अरे अख्तियारले समातिहाल्छ अथवा मुद्दा परिहाल्छ भन्ने किसिमले कर्मचारीहरू डराउँदो रहेछन्। तर
भनेपछि मन्त्रीलाई पनि टेरेनन्।
टेरेनन् भन्नाले उनीहरू डराउँछन्, ऐनमा नभएको कुरा गर्नलाई डराउँछन्, तर सोझोहरू चाहिँ डराउँछन्। अनि बाठो कर्मचारीहरूले ऐनमा जे जस्तो लेखेका भए तापनि त्यसलाई चाहिँ कुनै न कुनै उपाय निकालेर केही न केही गरेर त्यसलाई चाहिँ गराइहाल्छन्। त्यस कारणले त्यो चाहिँ एउटा बाधक त्यो भयो। अब अर्को खास कुरा के छ त भन्दाखेरि कुनै काम गर्नको लागि पैसा चाहियो नि। कुनै काम गर्नको लागि जस्तो म मन्त्री भएँ, मैले कुनै नयाँ राम्रो काम गर्न थालेँ कुनै मन्त्रालयमा भनेदेखि पैसा चाहियो। अब बजेटमा उल्लेख नगरेको भनौँ न पैसाहरू 1 रुपियाँ पनि 2 रुपियाँ पनि पैसाको कुरा आयो भने यो मन्त्रीले केही गर्नु सक्दैन के। त्यसको लागि अर्थ मन्त्रालयमा सहमतिको लागि पठाउनुपर्छ। अनि अर्थ मन्त्रालयले के गर्छ भने हेर्छ, प्रस्ताव हेर्छ र अधिकांश यस्ता प्रस्तावहरू चाहिँ पैसा छैन, बजेट छैन भनेर चाहिँ स्वीकार नगर्दो रहेछ। अनि किनभने उनीहरू चाहिँ अर्थ मन्त्रालयमा बस्ने मानिसहरू चाहिँ अलिक कन्जुस कन्जुस टाइपका हुँदो रहेछन्,
ए लोभी हुँदो रहेछन्।
कन्जुस। अनि तर राम्रो कामको लागि त कन्जुस नहुनु पर्ने। तर त्यसमा पनि के छ त भन्दाखेरि मैले प्रष्टसँग देखेको कसैको स्वार्थ सिद्ध गर्नु छ, कुनै नेताको, कुनै कसैको, कुनै निश्चित समूहको स्वार्थ सिद्ध गर्नु छ भने चाहिँ के हुन्छ भने कुनै उपाय निकाल्दा हुन्। त्यो मलाई प्रष्टसँग थाहा छैन, तर निकाल्छन् भन्ने कुराहरू पहिलेको अहिलेको अनुभवले होइन, पहिलाको पनि हामीले देखेका छौँ। किनभने नेताहरूले आफ्नो निर्वाचन क्षेत्रको लागि चाहिँ अब चुनावमा भाग लिनको लागि, भोट तान्नको लागि चाहिँ आफ्नो सकभर बाठो नेताहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ अब कसरी हुन्छ अर्थ मन्त्रालयलाई चाहिँ दबाब दिएर हुन्छ कि कसरी हुन्छ बजेटहरू निकालेको देखिन्छ। र तर अहिलेको हाम्रो अर्थ मन्त्रालयमा त पैसै नभएर नभएको हो। अहिलेको जुन अर्थ मन्त्रालयमा पहिलाकाहरूले कसरी गर्थे, अहिलेको अर्थ मन्त्रालयमा मैले प्रष्टसँग के छ देखेँ भने यो अचानक यो जेनजी आन्दोलनले गर्दाखेरि यो फागुन 21 गते चुनाव गर्नुपर्ने भयो। चुनावको लागि चाहिँ प्रशस्त बजेट चाहिन्छ, चुनावको लागि प्रशस्त बजेट चाहिन्छ र त्यो बजेट चाहिँ छुट्याउनु त पर्यो। चुनाव गर्ने भनेर अघिल्लो सरकारको पालामा अघिल्लो आर्थिक वर्षमा चाहिँ यो बजेट भाषणमा चाहिँ के अरे बजेट छुट्याएको त थिएन। त्यस कारणले विभिन्न मन्त्रालयबाट कसरी हुन्छ तानतुन गरेर बजेट छुट्याउनु पर्यो। त्यसको लागि चाहिँ अर्थ मन्त्रालयमा पैसा भएन। अर्को दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यो जेनजी आन्दोलनमा भौतिक पूर्वाधारहरू को चाहिँ अब के अरे नष्ट भयो र त्यो भौतिक पूर्वाधारहरूलाई चाहिँ अब सकेसम्म मर्मत त गर्नु पर्यो, सक्ने जति मर्मत गर्नु पर्यो। जस्तो उदाहरणको लागि मोटामोटी योजना आयोगले तयारी गरेको रिपोर्ट अनुसार के छ त भन्दाखेरि झन्डै 80-90 अर्ब रुपियाँको चाहिँ भौतिक पूर्वाधार चाहिँ क्षति पुगेको भन्ने योजना आयोगले निकालेको छ। त्यो 80-90 अरब रुपियाँ त अहिले तुरुन्तै त छुट्याउन सकिँदैन, तर गर्नै पर्ने नगरी नहुने किसिमका जुन भौतिक पूर्वाधारहरू नष्ट भए तिनीहरूलाई पनि त गर्नु पर्यो नि त। जस्तो यो मन्त्रालय पनि जलेको थियो, यसलाई चाहिँ टालटुल गरेर अहिले भनौँ काम चल्ने भएको छ। यसरी यसको लागि पनि पैसा छुट्याउनु पर्यो। त्यस कारणले अहिलेको अवस्थामा मैले के पाएँ भन्दाखेरि हाम्रो अर्थ मन्त्रालयमा पैसा छैन। अब यहाँ जस्तो शिक्षकहरूको मागहरू आउँछ, स्थानीय भत्ता तलबको कुराहरू आउँछ, अनि के अरे भवन निर्माणको कुराहरू आउँछ। अब मागहरू त प्रशस्त आउँछ नि। अब त्यसको लागि छुट्टै बजेट छुट्याउनै सक्दैन, पैसा छैन। मैले उहाँहरूलाई त प्रष्टसँग त्यही भनिदिइरहेको छु कि अहिले चाहिँ प्रष्ट पैसा छैन। त्यस कारणले मन्त्री भएर नै सबै कुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब मैले चाहिँ आफूले चाहिँ गर्न सकिन्न भन्ने कुरा चाहिँ मैले आफैले नै भोगेँ। र तर जनताको अपेक्षा के छ भने मन्त्रीले चाहिँ जसरी भए पनि कहीँ न कहीँबाट निकाल्छ। अब फटा मन्त्रीहरूले त निकाल्छन् होला होइन, तर मैले चाहिँ प्रश्न देखेको कुरो अर्थ मन्त्रालयमा पैसा छैन।
ओके, हिजो मात्रै तपाईँको एउटा स्ट्याटस हेर्दाखेरि अलिकति हाँसी मजाक टाइपले राख्नुभएको थियो, तर त्यसले धेरै गहन विषय बोकेको जस्तो लाग्छ। म मूर्ख मनुवा भनेर आफैलाई सम्बोधन गर्नुभएको छ अनि यो 3 गतेसम्म मेरो समय छ, अन्तिम चरणसम्म मैले सकेको जति कोसिस गर्ने, काम गर्ने कोसिस गर्छु, हेरौँ कतिको सफल भइन्छ भन्नुभएको छ। आज ठ्याक्कै 3 गते।
आज 3 गते हो, किनभने भोलिदेखि 4 गतेदेखि 4 गतेको बिहान 10-11 बजेदेखि आचार संहिता लाग्छ। राष्ट्रिय सभाको बैठक सुरुवात भएपछि आचार संहिता लाग्छ।
हजुर।
त्यस कारणले गर्न खोजेको कुराहरू धेरै छ। अहिले मैले भने नि कानुनले रोकेको छ, कोही पैसा नभएर रोकेको छ हैन। त्यस्ता कुराहरूलाई चाहिँ कोही चाहिँ ढिला सुस्तीले हाम्रो मन्त्रालयको साथीहरूले चाहिँ समयमा नबनाइदिनाले जस्तो नियमावलीहरू ढिला सुस्तीले गर्दा रोकेको छ। तर जे होस्, आचार संहिता लाग्नुभन्दा अगाडि नै गर्न खोजेको केही कुराहरू जस्तो विश्वविद्यालयलाई सुधारका कुराहरू भयो, विद्यालय सुधारका कुराहरू भयो र यो व्यावसायिक तालिम केन्द्र सिटिभिटी सम्बन्धी सुधारका कुराहरू छन्। यो सबै सुधारका कुराहरू चाहिँ को लागि चाहिँ मैले विभिन्न किसिमको कार्यक्रमहरू, प्रस्तावहरू चाहिँ नियमावलीहरू तयार गर्न लगाएको थिएँ र त्यो चाहिँ अब आजसम्म पास भयो भने, भोलि बिहानसम्म पास भयो भने भयो, नत्र हुँदैन भनेर मैले चाहिँ त्यो भनेको हो।
ओके, जस्तो मन्त्री भएपछि शिक्षा क्षेत्रमा तपाईँ यही सेक्टरको मन्त्री भएको भएर शिक्षा क्षेत्रमा देखिएका समस्याहरू र तपाईँले अहिलेसम्म, अहिलेको कार्यकाल, अहिले आजको दिनसम्म तपाईँले गर्नुभएको समस्याको समाधान र समाधान हुन नसकेका, हुन नदिएका भनौँ, के छन् मन्त्रीज्यू?
यस्तो पहिलो कुरो त यो छोटो कार्यकालमा धेरै कुराहरू गर्न सकिँदैन, किनभने यो मैले भने ऐनले छेक्छ र पैसाले छेक्छ, अर्थ मन्त्रालयले छेक्छ। अब गर्न खोजेको कुरा के हो भने व्यथितिहरू हटाउन खोजेको हो। अब व्यथिति पनि अब यो 2046 सालको आन्दोलनपछि बिस्तारै बिस्तारै थुप्रिँदै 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 गएका व्यथितिहरू धेरै छन् रहेछन् र त्यो व्यथितिहरू हटाउन खोजेको हो। जस्तो सिटिभिटीको व्यथिति थियो, त्यहाँ चाहिँ सम्बन्धन दिन चाहनेहरूलाई त गएको 13 वर्षदेखि सम्बन्धन नदिएर अड्काएर झुलाएर राखेको थियो त्यहाँ। अब त्यो त्यस्तो किसिमको व्यथितिहरू हटाउनको लागि अब छानबिन गर्न चाहिँ लाग्यो, किनभने 13 वर्षसम्म थुप्रिएर बसेको निवेदनहरूको चाहिँ छानबिन गर्नलाई त बेसी लागेको छ नि। अझै पनि त्यो छानबिन गर्न चाहिँ भ्याइसकेको छैन। केही छानबिन भयो तर आधा जति पनि छानबिन गर्न भ्याएन। गर्न खोज्दा खोज्दै पनि लगाएर गर्दा गर्दै पनि छानबिन गर्न चाहिँ भ्याएको छैन। एउटा त्यो कुरा भयो। अब दोस्रो कुरो अब मैले गर्न खोजेको चाहिँ के छ त भन्दाखेरि नेपालमा अब यो नर्सिङ पढ्नेहरूको माग चाहिँ एकदमै ठुलो छ। नर्सिङ पढ्ने विद्यार्थीहरूको माग ठुलो छ र अब नर्सिङ यो 3 वर्ष नर्सिङ कोर्सहरू चाहिँ सञ्चालन गर्नको लागि अनुमति पाऊँ भन्नेहरूको माग पनि ठुलो छ। अब यसमा कुरा के छ त भन्दाखेरि खास गरी यो ऐनले त्यो कुरालाई चिकित्सा के अरे शिक्षा आयोग जुन छ एउटा, त्यसमा भएको ऐनले गर्दाखेरि गर्न खोजेको कुराहरू पनि यो चाहिँ शिक्षा क्षेत्रमा गर्न सकेको छैन। त्यो ऐन देखाएर उनीहरूले त्यसलाई रोकिरहेछन्। अनि जस्तो भनौँ नर्सिङको लागि अब धेरैभन्दा धेरै मानिसले नर्सिङ पढ्न चाहन्छन्, तर त्यसलाई चाहिँ अब कोटा बढाउनु पर्यो, अनुमति दिनु पर्यो, त्यसको लागि चाहिँ ऐनले छेकेर त्यो गर्न सकेन। जस्तो एमबिबिएस पढ्नु पर्यो, एमबिबिएस पढ्नेहरू को पनि अब कोटा बढाउनु पर्यो। अब कोटा बढाउन त हुन त यो प्राइभेट कलेजहरूको लागि त कोटा बढाएको रहेछ, तर हाम्रो सरकारी के अरे कलेजहरूमा पनि अब एमबिबिएसको कोटा बढाउँ, पैसा तिरेर भए पनि कसैले पढ्न चाहन्छ भने कोटा बढाउँ भन्दाखेरि त्यहाँ पनि ऐनले छेकेर अगाडि बढ्न दिएन, होइन, दिएको छैन। अब अर्को कुरा के छ त भन्दाखेरि विद्यालय स्तरमा चाहिँ के छ त भन्दाखेरि अब शिक्षकहरूको माग धेरै छ। यहाँ धेरै शिक्षक अब व्यक्तिगत रूपमा पनि आएर शिक्षकहरूले माग गर्छन्। अब एउटा सङ्घ शिक्षक सङ्घको रूपमा पनि आएर माग गर्छन्। सङ्घ पनि विभिन्न किसिमको सङ्घहरू छन्। अब उनीहरूको माग के छ त भन्दाखेरि तलब भत्ता अब दरबन्दी सबै बढाइदिनु पर्यो भन्ने छ कि। अब राहतलाई चाहिँ अथवा अस्थायीलाई थायी बनाउनु पर्यो, यस्ता यस्ता किसिमका मागहरू धेरै छन्। जुन मागहरूलाई पुरा गर्ने हो भनेदेखि त्यो झन्डै झन्डै 50-60 अरब रुपियाँ लाग्ने, त्यति उहाँहरू शिक्षकहरूले भनेको गर्ने। अब मैले भने नि, अब अर्थ मन्त्रालयमा पैसै छैन, कहाँबाट 50-60 अरब रुपियाँ दिन सक्छ त शिक्षकहरूको? अब त्यो चाहिँ गर्नै नसकिने कुरा भयो क्या। र अर्को कुरा अब यहाँ शिक्षामा एउटा समस्या के छ त भन्दाखेरि दरबन्दी थप्न सकेको छैन माध्यमिक शिक्षामा सम्मलाई। अब शिक्षा संविधानमा माध्यमिक शिक्षासम्मको चाहिँ शिक्षा चाहिँ निःशुल्क भनेको छ, तर निःशुल्क गर्नलाई त अब दरबन्दी त थपिदिनु पऱ्यो नि। 2056 सालदेखि दरबन्दी थप्न सकेको छैन। अनि काम चलाउनको लागि राहत कोटा भनेर 42,000 शिक्षकहरू चाहिँ राहत कोटामा छन्। ठिकै छ, स्कुलले त राहत कोटा पायो, तर समस्या के भएको छ त भन्दाखेरि त्यो राहत कोटा भन्ने कोटामा धेरै ठाउँमा, म सबैलाई भन्दिनँ, धेरै ठाउँमा चाहिँ राजनीतिकरण भएको छ। राजनीतिकरण किन भएको छ भने शिक्षा मन्त्रालयले राहत कोटा भनेर पालिकालाई तोकिदिन्छ, पालिकाले चाहिँ विज्ञापन गरेर आफ्नो मान्छेलाई राख्छ। त्यस कारणले यसरी चाहिँ त्यो राहत कोटालाई दरबन्दीमा बदल्नको लागि चाहिँ धेरै प्रयास गरिरहेको छु। हेरौँ अब, तर त्यति सम्भव छैन, किनभने त्यसको लागि चाहिँ पैसा बजेट चाहिँ निकै बढाउनु पर्ने हुन्छ राहत कोटाहरू भयो।
ओके, यस।
अरू अरू जस्तो शिक्षकहरूको लागि यो अनुदानहरू जुन छ दिनुपर्ने, जस्तो स्थानीय भत्ताको कुरा भयो, महँगी भत्ताको कुरा भयो, अब यस्ता कुराहरू जुन छन् अब दिनु त पर्ने हो, तर पैसा त कहाँबाट आउँछ दिने? त्यसैले अब त्यो कामहरू गर्नु सक्दैन। अनि जस्तो विश्वविद्यालयहरूको पनि आफ्नै समस्याहरू छन्। अब विश्वविद्यालयको नाम मात्रमा चाहिँ चलिरहेका छन् अधिकांश विश्वविद्यालयहरू। यसरी गर्न त खोजियो, विश्वविद्यालयलाई सुधार्न खोजियो, विश्वविद्यालयमा चाहिँ के अरे प्रधानमन्त्री चाहिँ कुलपति नहुने व्यवस्था गर्न खोजियो। अनि यस्ता यस्ता धेरै कुराहरू खोजिँदैछ। खोज्दै जाँदाखेरि अब के गर्ने, खोजेको खोजे मात्रै भएछ, किनभने अब त्यो विभिन्न कारणहरूले रोकिरहेको छ। अब जस्तो अब विश्वविद्यालयमा चाहिँ कुलपतिको व्यवस्था चाहिँ अब एउटा परिषदले नियुक्ति गर्ने भनेर अनि प्रयास त गरियो। अब त्यसमा चाहिँ त्यसको यो ऐनलाई बदल्नलाई बडो मुस्किल भएको छ। ऐनलाई बदल्नको लागि अहिले चाहिँ अध्यादेश ल्याउने भन्ने कुराहरू हो। अब अध्यादेश ल्याउनलाई यहाँ विभिन्न तरिकाले त्यही हो, यताउता समस्याहरू देखाएर चाहिँ त्यो अगाडि बढ्न सकेको छैन। जसरी हुन्छ घुचेट घाचेट गरेर अहिले चाहिँ उसम्म क्याबिनेटसम्म पुर्याएको छ। अब त्यहाँबाट राष्ट्रपतिमा जान त अझै पनि बाँकी छ, त्यो होला नहोला त्यो हो समस्या। अब अर्को कुरा के छ त भन्दाखेरि यो सुधार्नको लागि, यो भनौँ न शैक्षिक सुधारको लागि अब यो भोकेसनलमा पनि सिटिभिटीमा पनि बेथिति प्रशस्त छ। अब विद्यालय स्तरमा पनि बेथिति प्रशस्त छ। खास गरी अब विद्यालय यो शिक्षण भन्ने कुरो अब सङ्घीय सरकारले स्थानीय सरकारलाई सुम्पेको छ, तलब पठाइदिएको छ। ल सम्पूर्ण सरकारले अनुदान दिने शिक्षकहरूको तलब मङ्सिरमा पठाइसकेको छ र अहिलेसम्म चाहिँ आउँदाखेरि पनि के भन्छ भने धेरै ठाउँहरूबाट फोन आइरहन्छ कि तलब खुवाएको खुवाएन भन्छ। अब त्यसको लागि चाहिँ अब खुवाउनु पर्ने त उसले हो नि, स्थानीय सरकारले हो, किनभने स्थानीय सरकारलाई यहाँबाट बजेट त भदौ महिनामै पठाइएको छ। अब त्यसलाई कसरी सुधार गर्ने? अब फोन गरेर हप्काएर पनि भएन। त्यहाँ चाहिँ मैले चाहिँ त केही सिप नलाएर त्यस्ता किसिमका विद्यालयहरूमा का टिचरहरूलाई, त्यहाँको अभिभावकहरूलाई आन्दोलन गर्नु, स्कुलमा गएर आन्दोलन गर्नु भनेर पनि भन्ने पर्ने स्थितिहरू पनि आयो। किनभने केही सिप नलाएपछि त केही न केही त गर्नु पर्यो
भनेपछि मन्त्रीले नै आन्दोलन गर भनेर भन्ने स्थिति छ शिक्षा क्षेत्रभित्र।
भनेर केही फरक पर्दैन कि मन्त्रीले नै आन्दोलन गर्न लगाएकै छु, मैले कति ठाउँमा लगाएकै छु। किनभने अहिले यो आर्थिक वर्ष चलेको अहिले चाहिँ यो 9 महिना पुरा भइसक्यो। आर्थिक वर्ष सुरुवात भएको 9 महिनासम्म पनि तलब नखुवाउने पालिकाको नेताहरूको विरुद्धमा आन्दोलन त गर्नु पर्यो नि, त्यस्ता नेताहरूलाई त ठिक त पार्नु पर्यो नि।
कानुनी कारबाही पनि त गर्न सकिन्छ होला नि।
अब कानुनी कारवाही के छ त भन्दाखेरि स्थानीय तहलाई चाहिँ हामीले शिक्षा विद्यालयहरू सञ्चालन गर्ने पूर्ण अधिकार दिएको छ। हामीले यहाँबाट चाहिँ अब अनुदान मात्र दिने हो। अब त्यो बदमासी गर्नेहरूलाई अब के गर्ने भन्ने कुरामा पनि अब छलफल भइरहेको छ। यसरी तलबै खुवाउँदैन भने त्यस्ता पालिकाहरूलाई चाहिँ यो शिक्षामा जुन शिक्षा मन्त्रालयले जुन अनुदान दिन्छ अनि त्यो पनि रोक्न सकिने व्यवस्था त गर्नु त पर्यो नि त। अहिले त ऐनमा त त्यस्तो त व्यवस्था त छैन, हैन, कुनै त्यस्तो नियमावलीमा अहिले व्यवस्था गरेको छैन। अब कति कति शिक्षकहरू चाहिँ स्कुलमा नआउने अनि चाहिँ तलब खाइरहेका छन् भन्ने कुराहरू पनि यहाँ आउँछ। तर अब त्यस्तो शिक्षकहरूलाई त हामीले अब कारवाही चाहिँ गर्न सकिन्छ। त्यस्ता
अहिलेसम्म गर्नु चाहिँ भएको छ कि छैन?
शिक्षकहरूलाई कारवाही पनि गरिएको छ, हैन। अनि स्कुलमा नआउने, बाहिर बाहिर घुम्ने, हैन, भन्ने कुराहरू। अनि चाहिँ के अरे इकाइ प्रमुख, अब जिल्ला शिक्षा इकाइ प्रमुखलाई चाहिँ आफ्नो हातमा लिएर जथाभावी गर्ने यस्ता कुराहरू, यो सानोतिनो कारवाहीहरू हो के। तर यो चाहिँ व्यापक रूपमा छ, व्यापक रूपमा छ। अब यसलाई चाहिँ अब सुधार्नको लागि आवश्यक पर्यो भने अभिभावकलाई मैले भनिरहेको छु, अभिभावकले आन्दोलन गर्नुपर्छ अनि शिक्षकहरूले आन्दोलन गर्नुपर्छ। त्यो भनेको मैले तिमीहरूले राजनीति गर भनेको होइन, किनभने उनीहरूको अधिकारको लागि हो आन्दोलन गर्नु, अधिकारको लागि आन्दोलन गर भनेको हो के, राजनीति गर्नको लागि आन्दोलन गर भनेको होइन। किनभने अब शिक्षकले अब 6-7 महिना 1-2 महिना ढिलो हुने कुरा त बेग्लै कुरा भयो, होइन। जस्तो म मन्त्री भएपछि दसैँ आएको थियो, दसैँमा चाहिँ धेरैले खान पाएन भनेर गर्दा गर्दा प्रयास गर्दा गर्दा बल्ल कतिले पायो, अब त अझै पनि पाएन। अब त्यसपछि तिहारसम्ममा खुवाउने भनेर पनि प्रयास गर्दा गर्दा तिहारसम्म पनि कतिले पाए कतिले पाएनन्। अब तिहार पछि अब छठ पर्व आयो, छठ पर्वसम्म पनि कतिले पाए कतिले पाएनन्। अब त्यो त अब यहाँबाट फोन गरेर साध्य लाग्ने कुरा हो र त्यो।
फेरि आन्दोलन पनि
तर अब हामीले प्रयास त गरियो नि, हामीले प्रयास गरियो, अब कतिले पाए कतिले पाएनन्। अब छठ पछि आजको मितिसम्म पनि नपाउने स्कुलहरू छन्। अब धेरै त अब पाइसके, अझै पनि स्कुलहरू छन् जहाँको स्थानीय सरकारले अझसम्म पनि तलब खुवाएको छैन। त्यसैले यस्ता किसिमका के अरे अव्यवस्थालाई चाहिँ, यस्ता किसिमका व्यथितिलाई चाहिँ हटाउनको लागि केही न केही गर्नुपर्ने रहेछ भन्ने कुरोको चाहिँ अनुभव चाहिँ मैले लिएको छु।
आन्दोलनै समस्याको समाधान पनि त होइन होला नि त।
आन्दोलन पनि हो समस्याको समाधान भनेको। यस्ता किसिमका व्यथितिको समस्या, व्यथिति समस्याको समाधान भनेको आन्दोलन नै हो। किनभने तिनीहरूले भनेको कुरा सुन्दैन क्या, तिनीहरूको दिमागमा आउँदा पनि आउँदैन। त्यो पालिकाको नेतृत्व वर्गहरूले सम्झनु पर्दैन, कसैलाई 9 महिना तलब दिएन भने कसरी बाँच्छ त्यो?
अनि त्यस्ताहरूको विरुद्धमा आन्दोलन नगरेर के गर्ने?
अनि त्यस्तोको लागि त सरकारले एउटा नियम बनाएर उनीहरूलाई चाहिँ कडा कारबाही गर्यो भने पनि त त्यो खालको व्यतिथि नहोला नि त।
होइन, त्यो प्रोसेसमा हामी छौँ, त्यो प्रोसेसमा हामी छौँ। तैपनि म आफैले तलब नदिएका शिक्षकहरूको चाहिँ ले फोन गरिसकेपछि त्यो पालिकाको मेयर अथवा पालिकाको शिक्षा शाखा हेर्ने प्रमुखको फोन मागेर मैले नै उनीहरूलाई व्यक्तिगत रूपमा यो तपाईँले के कारणले चाहिँ फोन तलब खुवाउन सक्नुहुन्न यो भन्ने कुराहरू मैले कतिसँग चाहिँ फोनमै कुरा गरिरहेको छु।
उहाँहरूले के जवाफ दिनुहुन्छ त्यो बेला?
त्यो उनीहरूको आन्तरिक झगडाले गर्दाखेरि त्यो दिन नसकेको हो। त्यो झगडा गरेर जनतालाई दुःख दिन पाइन्छ? आन्तरिक झगडा भनेको अब त्यो मिल्दैनन् उनीहरू। अब पालिकामा अब वडा अध्यक्ष हुन्छ, अब ऊ हुन्छ, उनीहरूको राजनीतिक द्वन्द्व होला। राजनीतिक द्वन्द्व गरेर अनि शिक्षकलाई चाहिँ तलब नदिने, कर्मचारीलाई तलब नदिने भन्ने त हुँदैन नि। अनि त्यस्ताहरूको विरुद्धमा चाहिँ आन्दोलन गर्नु परेन। आन्दोलन नगरेसम्म अभिभावकले, मैले प्रश्न देखेको कुरा शिक्षा मन्त्रालयमा आएर प्रश्न देखेको कुरा के हो भने अब अभिभावकले जसको छोराछोरीहरू सामुदायिक स्कुलहरूमा पढिरहेका छन् र शिक्षकहरूले चाहिँ यस्ता किसिमका व्यथितिहरू जो चाहिँ स्थानीय सरकारले यस्ता किसिमका व्यथितिहरू जो निकाल्छ भने अब त्यस्ता स्थानीय सरकारहरूको विरुद्धमा, तिनी स्थानीय सरकारहरूको विरुद्धमा आन्दोलन चाहिँ गर्नै पर्छ।
अब यसरी हरेक व्यतिथिको विरुद्धमा हुन त आन्दोलन भइ पनि राखेको छ, त्यसले गर्दा देशलाई कति घाटा भयो डिफ्रेन्ट पार्ट होला, तर हजुरले भनेको जस्तै
त्यो देशलाई घाटा हुने आन्दोलन होइन क्या। यो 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 स्थानीय सरकारको विरुद्धमा अब स्थानीय भनौँ न यहाँ हेडमास्टरहरू को चाहिँ भनौँ न जो लापरवाही गर्छन् हेडमास्टरहरू, तिनीहरूको विरुद्धमा आन्दोलन गर्ने भनेको देशलाई घाटा हुने चिज होइन, देशलाई फाइदा हुने चिज हो, होइन?
मैले बुझेँ।
अब आन्दोलन बन्द गर्ने, बाटो गर्ने, टायर बाल्ने, त्यसले देशलाई घाटा पार्ला। तर विद्यालयमा राम्रो पठन पाठन नभएर शिक्षकहरूले तलब खान नपाएर अनि दुःख पाएका छन् भने अब त्यस्तो किसिमको अन्यायको विरुद्धमा लड्नु भनेको चाहिँ यो देशलाई घाटा पार्ने कुरा होइन,
भनेपछि सम्बन्धित ठाउँमा गएर दबाब सिर्जना गर्नु पर्यो, तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यो।
गर्नै पर्छ। र यो भएको कारण पनि जहाँका जनताहरू अलि लाटा छन्, अलि चाहिँ भनौँ न त्यति जागरुक छैनन्, त्यस्तो ठाउँहरूमा यस्ता किसिमका भएका छन्। जहाँका जनताहरू जागरुक छन् उनीहरूले आन्दोलनै गरेर भए पनि, दबाब दिएर भए पनि त्यहाँ चाहिँ शिक्षाको अवस्था, विद्यालयहरूको अवस्था राम्रै सुधारेका पनि छन्। जहाँ चाहिँ अलिकति अभिभावकहरू शिक्षित र अलिकति जागरुक छन्, तर जहाँ चाहिँ त्यस्ता अभिभावकहरू अलिकति जागरुक छैनन्, शिक्षकहरू पनि अब जागरुक छैनन्, त्यस्तो ठाउँमा यस्तो भएको छ। र त्यसै भएर मैले उक्साउने कारण चाहिँ त्यो हो। पूर्ण रूपमा चाहिँ यो यसबाट राजनीतिकरण चाहिँ हटाउनुपर्छ। शिक्षा बिग्रेको कारण चाहिँ पूर्ण रूपमा राजनीतिकरण भएर हो। अहिलेसम्म भएका सरकारहरूले शिक्षामा राजनीतिकरण गरे, आफ्नो मान्छे घुसाए पहिलो कुरा, अनि राजनीति गर्नेहरूलाई प्रश्रय दिए। त्यसले गर्दाखेरि के भयो भने उच्छृङ्खलता बढ्यो। त्यसैले यसलाई चाहिँ सुधार्नको लागि राजनीतिकरण शिक्षालाई सुधारेर एउटा सक्षम नागरिकहरू उत्पादन गर्नको लागि राजनीतिकरण चाहिँ अन्त्य गर्नै पर्छ। मैले गरेको प्रयास चाहिँ त्यही हो। शिक्षा मन्त्रालयमा आएर अरू साधारण शिक्षकहरूको कुराकानीहरू सुन्ने, साधारण सानोतिनो कुराहरूको समस्या समाधान गरिदिने त्यो बेग्लै, त्यो मन्त्रीको काम होइन क्या। त्यो काम त खासै विभाग छ, सबै छन् यहाँ मन्त्रालयमा, अरू कर्मचारीहरू छन्। अब गुनासो सुन्ने काम, अनि गुनासोलाई चाहिँ के छ, जस्तो यहाँ भन्छन् कि अब के अरे वैशाख महिनामा जाँच भएको थियो, अहिलेसम्म रिजल्ट आएन भनेर मलाई गुनासो गर्छ, होइन? हाम्रो रुटिन निस्किएन भनेर गुनासो गर्छ। अनि शिक्षा सेवा आयोग खोल्ने भनेर चाहिँ भनेको खोल्दै खोलेन, यस्ता किसिमका गुनासोहरू यो दिनमा सानोतिनो गुनासोहरू, हाम्रो भवन भएन, हामीले साइन्स टिचर पाएन, हामीले चाहिँ 10 पटक 15 पटकसम्म विज्ञापन गर्दाखेरि पनि म्याथ टिचर पाएन भन्ने कुराहरू एउटा शिक्षा मन्त्रीले सुनेर बस्नु परेछ यहाँ चाहिँ, हैन। अब त्यो पनि समस्याहरू हो, त्यो सानोतिनो समस्याहरू हो, यो त तल्लो स्तरबाट सुधार्ने समस्याहरू हो नि त। खास गरी सुधार्नुपर्ने समस्या भनेको चाहिँ के हो त भन्दाखेरि यो शिक्षामा भएको जुन राजनीतिकरणलाई चाहिँ निर्मूल पार्नुपर्छ र हरेक तहको शिक्षामा, हरेक किसिमको शिक्षामा, सिटिभिटीमा जुन व्यवसाय शिक्षा तालिम गर्ने भनेर जुन छ सिटिभिटीको, त्यहाँ पूर्ण रूपमा राजनीतिकरण भएको छ। त्यहाँ चाहिँ आफ्नो मान्छेहरू घुसाउने, आफ्नो मान्छेलाई चाहिँ सम्बन्धन दिने कुराहरू, नेताहरूको चाहिँ सोर्स फोर्सले सम्बन्ध, जसले सोर्स फोर्स लाउन सक्यो त्यसले सम्बन्धन पाइरहेको रहेछ, जसले सम्बन्धन दिन सकेन, जसले पैसा खुवाउन सकेन, जसको पहुँच छैन उसले चाहिँ सम्बन्धन पाएको छैन। त्यसैले यो 13 वर्षसम्म त्यहाँ सम्बन्धन नपाएर बसिरहेका अनि लगानी त गरेछन्, फेरि लगानी गरेपछि त अब कुनै कार्यक्रम सञ्चालन गर्न, तालिम सञ्चालन गर्नलाई त पूर्वाधार त बनायो नि, पूर्वाधार बनाएर अनि त्यो पूर्वाधार बनाउनको लागि ब्याङ्कबाट लोन लिएर अनि वर्षौँसम्म ब्याज तिरेर बसिरहेको, चलाउन पाएको छैनन् उनीहरूले। यो त ऊ हो नि, एकदमै ठुलो अन्याय हो नि उनीहरूको लागि। त्यो चाहिँ किन भन्दाखेरि सिटिभिटी सञ्चालन गर्नको लागि राजनीतिक पहुँचको भरमा मान्छेहरू गए अनि राजनीतिक संरक्षणले गर्दाखेरि त्यहाँको कर्मचारीहरूले राम्रो काम गर्न, फटाफट काम गरेन। अनि शिक्षकहरू नियुक्ति गर्नु पर्यो। शिक्षकहरू नियुक्ति गर्दाखेरि दरबन्दी चाहिँ कम राख्ने, त्यो सबै कुरा हो क्या, त्यो दरबन्दी चाहिँ कम राख्ने अनि राहत कोटाबाट दिने, करारमा दिने। अनि करारमा कसलाई नियुक्ति गर्ने त भन्दाखेरि आफ्नो मान्छेलाई नियुक्ति गर्ने। अनि करारमा भएको कर्मचारीहरू, यो कुरा सबैमा लागू हुन्छ। शिक्षक यो सिटिभिटीको विद्यालय शिक्षकमा पनि र विश्वविद्यालयको शिक्षकमा पनि त्यही छ। दरबन्दी नबढाउने, करारमा राख्ने, राहतमा राख्ने, त्यो एउटा कोटा तोक्ने अनि त्यो कोटामा आफ्नो मान्छेहरूलाई गर्ने।
यसको अन्त्य चाहिँ कसरी हुन्छ त अब?
त्यो सबै हटाउनुपर्छ। आवश्यक कुराहरूमा दरबन्दी तोकेर, हैन। अनि करार भन्ने कुरो, राहत भन्ने कुरो अब के अरे खास गरी कुनै स्थिति सिर्जना भएर गर्नु पर्यो भने ठिकै छ, करार राहतमा गर्नुपर्ने काम चलाउनको लागि ठिकै छ। तर वर्षौँसम्म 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 चाहिँ करारमा मान्छे पठाउने व्यवस्था राखेर त्यो करारमा गएकोले पढाउँदा पनि पढाउँदैन क्या, फेरि राम्रोसँग पढाउँदैन, राहतमा भएकोले राम्रोसँग पनि पढाउँदैन। जागिर त पायो नेताहरूको चाहिँ उस गरेर चाकरी गरेर हुन्छ अथवा के गरेर हुन्छ, जागिर त पायो, तर उसको मनमा करारमा भएको राहतमा भएको शिक्षकहरूको चाहिँ मनमा के हुन्छ भनेदेखि यो त मेरो अस्थायी जागिर हो नि, किनभने अब त्यो करारमा भएपछि राहतमा भएपछि मेरो सञ्चय कोष काटिँदैन, मैले चाहिँ पेन्सन पाउँदैन, उपदान पाउँदैन, अरू सुविधाहरू पाउँदैन, मैले यसैको भरमा मात्रै बसेँ भनेदेखि त मेरो भविष्यमा त मैले त दुःख पाउँछु भन्न उसले अन्य उपायहरू गर्छ क्या, कुनै व्यवसाय गर्ला, कुनै बाहिरी आफ्नो पेसाभन्दा बाहिर, हैन। जस्तो त्रिभुवन विश्वविद्यालयमा के छ त भन्दाखेरि घन्टाको हिसाबले चाहिँ कन्ट्र्याक्टमा काम गर्नेहरू पनि छन्। त्यो घन्टाको हिसाबले काम गर्ने शिक्षकहरूले त्यहाँ चाहिँ करारमा भएका शिक्षकहरूले के पुरै काम गर्छ त? त्यही मात्रै काम गर्छ? उनीहरूको त बाहिर काम हुन्छ नि, बाहिर काम नगरेसम्म उनीहरूले आफ्नो परिवार पनि त पाल्न सक्दैन।
हो, परिवार पाल्न सक्ने अवस्था सरकारले पनि त बनाइदिनु पर्यो होला नि त, होइन?
बनाउनुको लागि त थायी दरबन्दीमा राख्नु पर्यो नि उसलाई। थायी दरबन्दीमा राखेर अनि चाहिँ उसले पाउनुपर्ने तलब भत्ता, उसको आर्थिक अवस्था त ढुक्क हुनु पर्यो नि। नगरेसम्म कसरी पाउँछ? कसरी उसले चाहिँ त्यही एउटा करारमा जागिर खाएको भरमा चाहिँ कसरी चाहिँ दत्त चित्त मन लगाएर त्यहाँ पढाउँछ त त्यहाँ? त्यस कारणले यो करारमा राख्ने भन्ने जुन चिज छ, राजनीतिक पार्टीहरूले पहिला आफ्नो मान्छेहरू घुसाउनको लागि, आफ्नो मान्छेहरू घुसाउनको लागि चाहिँ सिर्जना गरेको एउटा त्यो एउटा व्यवस्था रहेछ। अब त्यस्ता किसिमका आवश्यक पर्ने र नभई नहुने कुरालाई त त्यो चाहिँ उनीहरूको चाहिँ के भन्छ, उनीहरूलाई चाहिँ थाहै गरेर उनीहरूलाई चाहिँ काममा लगाउनुपर्छ। काममा थाहै गरेर काममा लगाएर पनि उनीहरूले बदमासी गर्छन् भने, हैन, बदमासी गर्छन् भने उनीहरूलाई चाहिँ कारवाही चाहिँ गर्नुपर्छ। जस्तो उदाहरणको लागि यहाँ उसमा अब सिटिभिटीकै कुरा गरौँ न। सिटिभिटीमा करारमा काम गर्ने कतिपयले उनीहरूको आफ्नै कलेज पनि चलाएको छ सिटिभिटीको। विद्यालयमा काम गर्ने भनौँ न दरबन्दीमै भएका टिचरहरूले पनि प्राइभेट बोर्डिङहरू पनि खोलिरहेका छन्। आफ्नो आफ्नो प्राइभेट बोर्डिङलाई हेर्ने कि त्यो सामुदायिक विद्यालयलाई हेर्ने? अनि सिटिभिटीमा आफूले खोलेको सिटिभिटीको जुन कुनै उसलाई चाहिँ कार्यक्रमलाई हेर्ने कि त्यो सिटिभिटीको कार्यक्रमलाई गर्ने हेर्ने? विश्वविद्यालयमा त्यस्ता टिचरहरू छन् जसले चाहिँ त्यहाँ करारमा अथवा अस्थायी रूपमा काम गरिरहेका छन्, उनीहरूको बाहिर पनि त आफ्नो कलेजहरू छन् नि त। कसैले पनि आफ्नो छ भने अर्काकोलाई कसरी हेर्छ? अनि सरकारी अर्काको भनेको त सरकारी हो। अनि सरकारी विद्यालयहरू, सरकारी क्याम्पसहरू, सरकारले चलाएको सिटिभिटीहरू सुध्रिन्छ? सुध्रिँदैन। यस्ता कुराहरू चाहिँ यो पूर्ण रूपमा उनीहरूलाई चाहिँ के अरे राजनीतिकरण चाहिँ हटाएर, उनीहरूलाई दिनुपर्ने सुविधाहरू दिएर अनि चाहिँ काममा लगाउन सकियो भने मात्रै नेपालमा शिक्षाको स्तर चाहिँ बढ्छ, राम्रो हुँदै जान्छ बिस्तारै। टाइम लाग्छ, किनभने यो त 35 वर्षमा बिगारेको अवस्था हो नि त। अब कतिपयले मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ। 35 वर्षमा बिगारेको चिज 6 महिना सुधार्न सकिन्छ?
त्यो त आशा पनि हो नि तपाईँप्रतिको एउटा भरोसा पनि हो, भरोसा पनि हो नि।
होइन, आशा गर्नु ठिकै छ, आशा गर्नु ठिकै छ। अनि तपाईँले सकेन, गर्नै सक्दो रहन्छ, किन मन्त्री भएर बसेको पनि त भन्छ नि त मान्छेले, भन्छ नि त, भनिरहेछ त।
त्यसो पनि भन्छन्
म अब धेरै वर्ष मन्त्री भयो भने त म त यो सबै हटाइदिन्छु।
होइन? यो कति वर्ष लाग्ला ल तपाईँलाई कन्टिन्यू काम गर्न दियो भने?
1-2 वर्ष लाग्छ, धेरै क्लियर त हुँदैन, 1-2 वर्षमा निकै सफा सफा हुन्छ।
1-2 वर्षमा यो सबै क्लियर हुन्छ।
अनि चाहिँ त्यसलाई चाहिँ बिस्तारै, किनभने कसैको मनमा मन मस्तिष्कमा भएको कुराहरूलाई चाहिँ सफाइ गर्नको लागि चाहिँ लाग्छ कि जालो गाडेको त्यो जरा उखलेको, जरा गाडिएको जरालाई उखल्नको लागि 5-10 वर्ष त लाग्छ नि।
अझ जालो गाडेर बसेको भनौँ न यहाँ। हजुर हजुर
तर सफा गर्दै जाने हो भने 2-3 वर्षमा धेरै राम्रो हुँदै जान्छ।
रिजल्ट चाहिँ आउँछ। जस्तो जेनजीको दाई भनेर तपाईँले आफूलाई आफूलाई सम्बोधन गर्न पनि रुचाउनुहुन्छ र जेनजीकै इच्छा, माग र चाहना अनुसारै आज यो मन्त्रालयमा पनि हुनुहुन्छ। फेरि जेनजीले आफ्नो मागहरू लिएर आउँदा तिमीहरू आफै चुनाव लड अनि आफै पुरा गर पनि भन्नुभयो।
अब जेनजीको दाई मात्र होइन, म चाहिँ दाई चाहिँ हो, सबैको दाई हो। किनभने यो जेनजी आन्दोलन हुनुभन्दा अगाडिदेखि पहिल्यैदेखि सबैले मलाई दाई भन्छन्, पहिल्यैदेखि।
राइट।
यहाँ त्यति बेलाको मन्त्रीहरू, म कहिले कहिले मन्त्री मन्त्रालयमा आउँदाखेरि पनि धेरैजसो मन्त्रीहरूले, सचिवहरूले, सहसचिवहरूले, अब कर्मचारीहरूले पनि सबैले मलाई दाई भन्थे, होइन। राष्ट्रिय आविष्कार केन्द्रमा पनि सबैले दाई भन्छन्, जहाँ बाहिर बाहिर सबैले मलाई दाई भन्छन्।
हो।
म चाहिँ जेनजीको मात्र दाई होइन, सबैको दाई हो। किनभने उमेरले म चाहिँ 70 पुगेपछि अगाडि बढिसकेँ।
ओ my God.
71, अब त के कति के भन्छ, अब त 72मा आज 3 गते, अब 2-3 दिनपछि चाहिँ 3-4 दिनपछि अब म 71 पुग्छु।
ओके. जेनजीसँग चाहिँ किन रिसाउनु भयो क्या तपाईँ? तिमीहरू आफै अनि तिमीहरू आफै चुनाव लड भन्नुहुन्छ।
म जेनजीसँग रिसाएको होइन नि, उनीहरूलाई चाहिँ मैले सही डिरेक्सन दिएको हो। जेनजीसँग रिसाएको होइन, तिमीहरूले यसो गर्नुपर्छ भनेर सुझाव दिएको हो क्या। किन भन्दाखेरि अब स्वाभाविकैले अब जस्तो नेपालीहरूले माग गर्नु पर्यो भने सबै चिज माग गर्छ क्या है, खाने बस्नेदेखि लिएर अब सबै चिज माग गर्छ नेपालीहरूले।
अनि पुर्याइदियो भनेदेखि खुसी हुन्छन्, पुर्याइदिएन भनेदेखि खुसी हुँदैनन्, होइन, गाली गर्छन्। जेनजीहरूको माग भनेको के हो भन्दाखेरि जस्तो शिक्षामा चाहिँ पूर्ण निःशुल्क हुनु पर्यो, यो चाहिँ प्राइभेट यो जुन बोर्डिङ स्कुलहरू छन् यिनीहरू चाहिँ लाई चाहिँ हटाउनु पर्यो, होइन। अनि चाहिँ जस्तो शिक्षकहरूको लाई चाहिँ थाहै गर्नु पर्यो, उनीहरूलाई चाहिने तलब भत्ताहरू सबै दिनु पर्यो। यस्ता यस्ता कुराहरू चाहिँ शिक्षामा चाहिँ राजनीतिकरण हटाउनु पर्यो। यस्ता यस्ता कुराहरू जुन छ त्यो माग चाहिँ जायज हो, तर अहिलेको तुरुन्तै अवस्थितिमा पुरा गर्न नसकिने माग हो। मैले भनिसकेँ, सबै समस्याहरू त अहिले भनिसकेँ नि मैले। अब यस्ता मागहरू ल्याउँछन् कि जसलाई चाहिँ अहिले पुरा गर्नै सक्दैन। अब जेनजीहरूको माग के, अर्को माग के छन्, यो चाहिँ संविधान चाहिँ खारेज गरेर, अनि चाहिँ नयाँ संविधान ल्याउनु पर्यो, अन्तरिम संविधान ल्याउनु पर्यो, त्यस्तो मागहरू पनि आए, होइन। अब यस्तो मागहरू ल्याउँछन् जुन कुरा अहिलेको यो 6 महिने सरकारले त गर्न सक्दैन। माग जायज छन् उनीहरूको, सक्दैन। अब त्यसलाई जस्तो संविधान खारेज गर्नुलाई त के गर्नु पर्यो त भन्दाखेरि संविधानलाई खारेज गर्नको लागि दुईटा उपाय हुन्छ। कि चाहिँ एउटा ठुलो क्रान्ति भएर सबै डिजल्भ गरेर, होइन, नयाँ जनसरकार बनाउनु पर्थ्यो। जनसरकार, त्यो जनसरकार त बनाउन सकेन। अहिलेको सरकार त अहिलेको संविधान, अहिलेको राष्ट्रपतिले संविधानलाई टेकेर, होइन, कुनै एउटा देखाएर चाहिँ बनाएको हो। अब त्यसले चाहिँ संविधान कसरी चेन्ज गर्न सक्छ? त्यसो भएर मैले भनेको हो क्या उसोहरूलाई, हाम्रो जेनजीको भाइहरूलाई, त्यसो गर्ने हो भनेदेखि त अब एउटा उपाय थियो, अब जनसरकार गठन गर्ने, सबैलाई डिजल्भ गरेर, राष्ट्रपतिलाई हटाएर, प्रधानमन्त्रीलाई हटाएर, संसद भङ्ग गरेर एउटा जनसरकार गर्ने जुन अवस्था थियो त्यो सिर्जना भएन। त्यसै कारणले संविधान चाहिँ खारेज गर्न सकिँदैन। दोस्रो कुरो चाहिँ अब संविधानलाई नै खारेज गर्ने हो, अहिलेको स्थितिमा संविधानलाई नै खारेज गर्ने हो भने र नयाँ संविधान ल्याउने, अस्थायी संविधान ल्याउने हो भने अब चुनाव आउँदैछ, चुनाव जाऊ, बहुमत ल्याउनु पर्यो, दुई तिहाई बहुमत ल्याएपछि अब बहुमतले पास गरेर संविधान चेन्ज गर्न सकिन्छ। अब जस्तो राष्ट्रपतीय शासन व्यवस्था ल्याउनु पर्यो, अहिलेको जस्तो संसदीय व्यवस्था हुनु भएन भन्ने कुरा छ। अब त्यो मलाई माग गरेर मैले पुरा गरिदिन सक्छु, अनि त्यो भन्नु परेन, ल तिमीहरू चाहिँ अब चुनावमा जाऊ, होइन, बहुमत ल्याएर गर्ने हो बाबु हो, उनीहरूलाई सम्झाएको कुरा हो क्या, गाली गरेको होइन नि। कतिले गाली गरेको भन्ने ठाने होला, तर मैले गाली गरेको होइन, उनीहरूलाई सम्झाएको, एउटा बाटो देखाएको हो क्या। बाटो देखाउनु त गलत होइन होला नि त।
एकदमै एकदमै, त्यो त कर्तव्य नै हो।
अनि
जस्तो कतिको बोझिलो हुँदो रहेछ यो मन्त्री, यो कुर्सीमा बसेर काम गरिरहन चाहिँ यो कुर्सी कतिको बोझिलो हुँदो रहेछ?
होइन, बोझिलो त बोझिलै हो, तर त्यो आफ्नो त्यो दिमागको सोचाइमा भर पर्ने कुरा हो के। कुनै पनि कुरा, एउटा सानो कुरा गर्नलाई पनि दिमागले यो त गाह्रो छ, यो त छ भनेर सोच्यो भने त्यो बोझिलो भयो। अब ठुलो कुरा गर्नु छ भने पनि अब दिमागलाई चाहिँ यो कुरा गर्न सकिन्छ, प्रयास गर्ने, यस्तै किसिमले आफ्नो यो सोचाइ परिवर्तन गर्ने हो भने काम भनेको त्यो खास बोझिलो होइन। के काम, किनभने मन्त्रालय चलाउने भनेको एउटा मान्छेले चलाउने होइन नि त, यो अरू थुप्रै कर्मचारीहरू छन् त, एउटा सिस्टम छ, सिस्टम चलाउने हो।
सिस्टम हुन्छ, टिम हुन्छ।
अब सिस्टमलाई चाहिँ अब चलाउनको लागि एउटा उपयुक्त वातावरण खडा गर्ने हो भने मन्त्रालयहरू आफै चल्छन् त, अनि के कसरी बोझिलो हुन्छ?
जस्तो जेनजीहरूले ठुलो आशाको साथ होइन एउटा एक्सपेक्टेसन राखेर तपाईँको व्यक्तित्व, तपाईँको आचरणलाई हेरेर यो व्यक्तिलाई त्यो ठाउँमा पुर्यायो भनेदेखि चाहिँ देशको शिक्षाको क्षेत्रको विकास हुन्छ, तपाईँले भने जस्तो देखिएका करप्सन बेतिथिहरूको चाहिँ अन्त्य हुन्छ, अन्त्य नभए पनि केही हदसम्म यसको निर्मूल होला भनेर आशा गरेर उहाँहरूले मन्त्रीमा हजुरलाई नियुक्ति गर्नुभयो होइन।
अब अहिले आएर तपाईंभित्र नै एक किसिमको त्यो हुन्छ नि काम गर्न सकिँदैन कि अथवा गरेको कुराहरू भएन, कानुनले नै अवरोध गर्यो भन्ने खालको एक किसिमको त्यो भाव आइराख्दाखेरि जेनजीले राखेको एक्सपेक्टेसन अथवा आम नेपालीले राखेको तपाईंप्रति राखेको आशा तपाईँले कति हदसम्म पुरा गर्न सक्नुहोला?
कति हदसम्म पुरा गर्ने भन्ने कुरा अब यस्तो हो, अब हुँदैछ होइन। मैले त पहिल्यै भनेको थिएँ, मन्त्री हुने दिनमा नै मन्त्रीको शपथ ग्रहण गरेपछि जति सकिन्छ गर्ने हो, नसक्ने कुरा गरिँदैन भनेको हो, धेरै गर्न सकिँदैन पनि भनेको हो क्या, हो कि होइन? किनभने समय छोटो छ, अब के के गर्नुपर्छ भन्ने कुरा थाहा पनि त थिएन। म मन्त्री हुँदा मैले के के गर्छु भनेर मन्त्री हुन आएको हो र अचानक मन्त्री भइयो। मन्त्री भएपछि हो कि होइन, अब के के रहेछ भन्ने कुराहरू बुझ्दै जाँदाखेरि विभिन्न किसिमको व्यथितिहरू अब धेरै कति हटाउन सकियो, कति हटाउन सकिएन होइन।
सुरुमा आउँदा अन्यलै थियो, केही थाहा नै थिएन।
अब कसरी थाहा हुन्छ? कहिले काम गरेको भए पो थाहा हुन्छ त। कहिल्यै मन्त्री भएर कुनै यस्तो कुर्सीमा बसेर काम नगरेको मान्छेलाई के गर्नुपर्छ भन्ने कुरा मन्त्री भएर थाहा हुन्छ? अब त थाहा भयो।
कति
सरकार अब चाहिँ के थाहा भयो भने सरकार मन्त्रालय कसरी चल्दो रहेछ अनि सरकार कसरी चल्दो रहेछ भन्ने, देश कसरी चल्दो रहेछ भन्ने कुरा अब थाहा भयो क्या। अब अहिले पो थाहा भयो त, उति बेला त थाहा थिएन नि त। अनि थाहा नभएको चिजहरू कसरी चाहिँ गर्ने, त्यसैले अब जनताले एक्सपेक्टेसन ठुलो गरेको हो होइन। यो आएर चाहिँ कुनै चाहिँ आकाशै खसाइदिन्छ कि होइन भनेर आशा गरेको हो, गर्नु स्वाभाविक हो। तर उनीहरूले गरेको आशा चाहिँ अब ठुलो आशा हो, यो छोटो समयमा चाहिँ गर्न सकिँदैन। अब हेरौँ, अब जे जति गर्न सकिन्छ। अब त आचार संहिता पनि लायो, उही अब गर्ने भनेको आचार संहिता लगाइसकेपछि उही सानोतिनो कामहरू हो के, कुनै ठुलो नीतिगत कुराहरूमा चाहिँ गर्न सकिँदैन। उही दैनिक ज्यालादारी काम भने जस्तो यो अब गर्ने आचार संहिता लगाइसकेपछि अब गर्ने काम भनेको उही बिहान घरमा गरिन्छ नि, बिहानदेखि बेलुकासम्म अब घरको काम, घरायसी काम।
कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेसम्मको तपाईँको? हुन त अब यहाँ आएर बुझ्न
मलाई सन्तुष्ट असन्तुष्ट भन्ने कुरासँग केही मतलब छैन। म कुनै कुरासँग एकदम असन्तुष्ट भएँ भन्ने कुरा पनि हुँदैन, कुनै कुरासँग सन्तुष्ट छु भन्ने कुरा पनि हुँदैन। जे हुन्छ हुन्छ, जे जति भयो भयो, नभएको कुरा भएन होइन, भएको कुरा भयो भन्ने अनि चित्त बुझाउने, त्यो कुरालाई चाहिँ फर्केर पनि नहेर्ने बानी हो।
त्यही पनि तपाईँको पनि एउटा आशा त थियो होला नि त, अथवा विश्वास थियो होला यतिसम्म चाहिँ म गर्न सक्छु अथवा यो चाहिँ गर्न सक्छु भन्ने।
होइन होइन, मैले त्यसरी हेर्दिनँ। मैले यतिसम्म गर्छु भन्न मैले कहिले पनि भन्दैन। जे जति सकिन्छ त्यति गर्छु भन्ने हो जहिले पनि।
ओके।
आज अहिलेको कुरो मात्र होइन कि, जहिले पनि प्रयास गर्दै जाने हो, जे जति सकिन्छ त्यति गर्ने हो। म यति गर्छु भनेर चाहिँ एउटा सीमा राखेर त्यहाँसम्म पुग्ने भनेर भन्ने, किनभने यस्तो किसिमको असहज परिस्थितिमा त्यहाँ पुग्छु भन्दा पनि पुग्न नसकिने अवस्था पनि सिर्जना हुन्छ। त्यस कारणले जे जति गर्न सकिन्छ त्यति गर्छु भनेर जनतालाई भन्नुपर्छ। नेपालको नेताहरूले जस्तो म चाहिँ यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनेर भाषण गर्न चाहिँ म चाहन्न।
पक्कै पनि तपाईँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले अझै पनि महावीर पुनलाई चाहिँ अझै प्रधानमन्त्री नै बनाउनुपर्छ भन्ने खालको एक किसिमको सामाजिक सञ्जालमा उहाँहरूको आफ्नो भावहरू पनि आइराख्दाखेरि र तपाईँको पनि अहिले हेर्दाखेरि र साँच्चीकै वास्तवमै हो पनि 35-40 वर्षदेखि जरा गाडेर बसेको व्यतिथिहरूलाई अन्त्य गर्नको लागि यो छोटो समयमा एक्सपेक्टेसन गर्नु नै अलिकति गलत पनि हुन आउँछ जसले एक्सपेक्टेसन गर्छ होइन। केही हदसम्म सुधार होला, त्यो डिफ्रेन्ट पार्ट रह्यो होइन।
यति
अब तपाईँको चाहिँ उद्देश्य के छ त अब? नत्र भने यो हुन्छ नि अगाडि प्रधानमन्त्रीकै लागि आफू अगाडि बढेर पनि त यो देशलाई त सुधार त गर्नु पर्यो नि।
थाहा हुँदैन के उद्देश्य के छ मेरो, उद्देश्य हुँदैन, उद्देश्य हुँदैन। अब भोलिको दिनमा ल आज शनिवार भयो, आज बेलुकासम्म यसो गर्ने भन्ने, आज बेलुका कोही मान्छे आयो भने भेटघाट गर्ने हो यहाँ होइन, कोही आएनन् भने पकाएर खाने हो आफैले है। अनि भोलि के हुन्छ थाहा छैन, भोलिको दिनमा यहाँ कस्तो मान्छेहरू आउँछन्, के हुन्छ, कस्तो समस्या लिएर आउँछन् होइन, अब त्यो के हुन्छ त्यसमा भर पर्ने कुरा, भोलिको कुरा भोलि भर पर्छ। अनि पर्सिसम्म फेरि कस्तो हुन्छ, भोलि के भयो अनि त्यसपछि पर्सि के हुन्छ भन्ने कुरो त झन् थाहा हुँदैन। त्यस कारणले मैले के भन्छु भनेदेखि अब भोलिको दिनमा के हुन्छ भन्ने कुराहरू म अहिले नै भोलि नआएसम्म अहिले भन्न सक्दैन। भोलिको कुरा फेरि भोलि, पर्सिको कुरा भोलि नै हुन्छ,
होइन, देश सकिन आँटिसक्यो।
सकिँदैन।
तपाईँ जस्तो महान विचार भएको व्यक्तित्व,
देश भन्ने कुरा कहिले पनि सकिँदैन क्या, सुन्नु, देश भन्ने कुरा कहिले पनि सकिँदैन है। अब केही न केही चिजहरू परिवर्तन हुन्छ, देश भन्ने कुरा सकिँदैन। सकिने भनेको के हुन्छ, नाम चाहिँ सकिन सक्छ, देशको नाम चाहिँ सकिन सक्छ, तर यो डाँडा काँडा हिमाल खोला नाला त सकिँदैन नि जस्ताको त।
अनि तपाईँ देशभक्त व्यक्ति जसले युरोपको त्यस्तो आलिसान सबै कुरा त्यागेर नेपालमा आएर यति सङ्घर्ष गरिराख्नु भएको छ, यति सादा जीवन बिताइराख्नु भएको छ,
होइन, म आफैले देशभक्त व्यक्ति हुँ भनेर पनि भन्दिनँ, देशलाई सकेसम्म मद्दत गर्छु, मद्दत गर्ने व्यक्ति भनेर चिने हुन्छ कि म देशभक्ति छु भनेर चाहिँ आफूलाई चाहिँ उस गर्न चाहिँ अगाडि देखाउन चाहन्न।
अब देशको नामै रहेन भने के गर्ने त फेरि?
देशलाई सकेसम्म मद्दत गर्ने, अहिलेसम्म देशलाई सकेसम्म मद्दत गरेको पनि हो, मद्दत गर्दा गर्दै 70 वर्ष पनि नागियो होइन। अब जति बाँचिन्छ त्यति सेवा गर्ने, सकेको सेवा गर्ने। म चाहिँ देशभक्ति भएर चाहिँ एकदमै के अरे चाहिँ अगाडि बढ्ने भन्ने कुरा होइन। म आफूले आफूलाई देशभक्ति पनि भन्दैन, कसैले मलाई देशभक्तिको रूपमा देख्छ भने देख्छ, ठिकै छ। किनभने आफूले सकेको काम गर्ने हो कि। मातृभूमिलाई म भक्ति गर्छु भने मुखले भन्ने होइन कि, व्यवहारले, हातले, कामले देशभक्ति हुने हो। मुखले मात्रै देशभक्ति धेरै भएको हुनाले नेपाल बिग्रिने कारण पनि एउटा त्यो हो।
अब तपाईँको काम देखेर नै त जनताले तपाईँमाथि आशा राखेका छन्, होइन? तपाईँले भनेको जस्तो भोलिको दिनमा नेपालको नामै हरायो भनेदेखि त फेरि तपाईँको कामको पनि त त्यो भ्यालु नहोला। यसलाई कसले
हराउन सक्छ, मेरो कामको भ्यालु हुनु पर्दैन, देशको नामै हराउन पनि सक्ने स्थितिमा आउँछ। मैले यो कुरा अहिले भनेको होइन, बारम्बार मेरो आफ्नो आत्मकथाको किताबमा पनि लेखेको छु, त्योभन्दा अगाडि पनि भन्ने गर्थेँ, अहिले पनि भन्ने गर्छु। देश भन्ने चिजको नाम चाहिँ हराउन सक्छ। अहिलेको जसरी चाहिँ देशमा चाहिँ राजनीतिकरण गरेर आफू आफूमा चाहिँ भनौँ न लडाइँ गरेर, तानातान गरेर एउटाको खुट्टा उसले तान्ने, अर्कोको खुट्टा उसले तान्ने गर्यो भने देशको नाम चाहिँ हराउन सक्छ, पक्कै हराउँछ पनि।
तानातान
किनभने देश भन्ने चिज कहिले पनि संसारको इतिहास हेर्दाखेरि देश भन्ने चिज कोही चाहिँ देश 1000 वर्ष बाँचेका छन्, कोही 2000 वर्ष बाँचेका छन्, 2-4 वर्ष बाँचेका पनि देश छन् होइन। देश चाहिँ भन्ने चिज बन्ने हराउने क्रम चाहिँ एउटा प्राकृतिक नियम जस्तो हो र देश बन्छ हराउँछ, देश हन्छ। गएको 100 वर्षको इतिहास हेरौँ न, गएको 500 वर्षको इतिहास हेरौँ। 500 वर्ष अगाडि पृथ्वीमा कति देश थियो होला, 100 वर्ष अगाडि कति देश थियो होला र अहिले कति छन्? यो त त्यहाँको जनतामा भर पर्ने कुरा हो के। देश रहने नरहने भन्ने कुरो त्यहाँको जनताले ढङ्ग ल्याएर देशलाई समृद्धि बनायो भने, देशमा चाहिँ एकता कायम गर्यो भने देश रहने हो। अनि समृद्धि पनि नबनाउने, एक आपसमा झगडा गर्ने, एकता कायम नगर्ने भन्ने देश त जान्छ त। त्यसैको लागि चाहिँ मैले बारम्बार भनिरहेको थिएँ, देशलाई समृद्धि बनाऊ, झगडा नगरौँ, झगडा नगरौँ, पार्टीगत कुराहरूमा चाहिँ लुछाचुँडी नहौँ, लोभी नहौँ भन्ने कुरा हो। यो त यसो भयो भनेदेखि देश त जान्छ। त्यो कसले गर्दा जान्छ? हामी आफैले गर्दा जान्छ। कसै यहाँ चाहिँ अब नेपालमा चाहिँ भइरहेको के छ भनेदेखि विदेशीले देश खाइदिने भयो भन्छ। विदेशीले देश खान्छ, कुन अवस्थामा खान्छ भने जब हामी एक आपसमा लडाइँ झगडा गर्ने, खुट्टा तानातान गर्ने होइन, अनि देशमा चाहिँ अशान्ति ल्याउने फैलाउने गऱ्यो भने विदेशीले देश खान्छ। तर हामी सबैले हृदयदेखि नै मातृभूमिलाई माया गर्ने होइन, अनि मिलेर काम गर्ने, मिलेर सरकार सञ्चालन गर्ने, अब मिलेर चाहिँ देशको विकास गर्ने हो भने विदेशीले खान सक्दैन त, सक्दैन। त्यस कारणले यो देशलाई बचाउनको लागि माया गरेर मात्रै हुँदैन, कुनै एउटा व्यक्ति दुईटाले एउटा दुईटाको हामी माया गर्छौँ भनेर मुखले माया गरेर हुँदैन कि, कामले माया गर्नु पर्यो, अनि मात्र देश रहन्छ। जस्तो अस्तिको जेनजी आन्दोलनमा के भन्ने दोष लगाइरहेछन्, विदेशीले हस्तक्षेप गर्यो देश खाइदिन लाग्यो अरे, त्यही हो त, साँच्चै हो। अब किन जेनजी आन्दोलन भयो भन्ने कुरा त सबैलाई प्रश्न थाहा छ त। जेनजी आन्दोलनको सुरुवातको 23 गतेको दिनमा युवाहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा आवाज उठाएको न हो। के त्यो विदेशीले आएर भ्रष्टाचार र कुशासन भनेर उठाइदिएको हो र त्यो कुरा होला कि? अब त्यो 24 गतेको दिनमा के भयो? 23 गते त पूर्ण रूपमा सुशासनको लागि, राजनीतिक परिवर्तन गर्नको लागि, सरकार ढाल्नको लागि भएको थिएन नि।
शान्तिपूर्ण आन्दोलन थियो, दबाब थियो भनौँ न।
शान्तिपूर्ण आन्दोलन थियो, शान्तिपूर्ण आन्दोलन थियो, सरकार ढल्न गरेको आन्दोलन थिएन। अब त्यसमा चाहिँ सरकारको बुद्धि नपुग्दाखेरि 24 गतेको ठुलो हुरी नै आएको हो। अब त्यो हुरीमा हुरी बतास आउँदाखेरि भित्रभित्रै अब कोही भयो होला, कुतत्वहरू घुस्यो होलान्,
राजनीतिकरण भयो त्यहीँभित्र।
राजनीतिकरण गर्न खोज्यो होलान्, तर यो सबै केले गर्दाखेरि भएको हो भन्दाखेरि हामीहरू आफै नमिलेर एक आपसमा एउटाले अर्कोको खुट्टा तान्ने, झगडा गर्ने, अनि सुशासन भ्रष्टाचारलाई चाहिँ बढावा दिने भएर नै भएको हो। त्यसैले देशलाई बचाउनुको लागि सबै मिल्नुपर्छ, सबै मिल्नुपर्छ। अब अहिलेसम्म त ठिकै छ, झगडा गऱ्यो, यत्रो वर्ष भयो झगडा गर्दै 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 आइरहेछ होइन। के अरे 2007 सालदेखि 17 साल अनि 17 सालदेखि 46 सालसम्म पनि झगडा गर्यो। अनि सबै अहिलेको जुन नेताहरू जुन छ, अहिले एकदमै वरिष्ठ नेताहरू भन्ने छन्, 46 सालमा त यिनीहरू पनि त ठिटै थिए त, जेनजी जस्तै थिए, युवाहरू थिए नि। अहिलेको हाम्रो केपी ओलीहरू, शेरबहादुर देउवाहरू भनौँ, प्रचण्डहरू, अहिलेका नेता अहिले पो बुढा भए त, उति बेला त उनीहरू पनि त नेता थियो त, युवा थिए। अनि अहिलेको जेनजी जस्तै जोस गरेर उनीहरूले उति बेला आन्दोलन गरेको होइन।
हो।
देशमा सुशासन ल्याउन, देशमा प्रजातन्त्र ल्याउन आन्दोलन गरेको होइन। त्यो योगदान त ठिक छ नि, तर हामीले आन्दोलन गरेको देशमा प्रजातन्त्र ल्याएको हो भनेर भ्रष्टाचारलाई चाहिँ मौलाउने वातावरण के उचित कार्य हो त? भ्रष्टाचारहरू बढाउने, दलालहरूको चाहिँ कुरा सुन्ने, जनताको कुरा नसुन्ने, त्यो ठुलो कुरा, त्यो राम्रो कुरा हो त? अनि आफ्नो बानाले आफैले त धोका खानु परेको हो त, आफू नसुध्रिनाले सुध्रिनु पर्थ्यो नि। अनि देशलाई यो स्थितिमा आयो। झन् उनीहरू फेरि आफै भन्छन् कि चाहिँ अब देश के अरे देशलाई चाहिँ त्यही भन्छन्, सबैले भनिरहेछन् अहिले देशमा चाहिँ विदेशी हस्तक्षेप भयो अरे। विदेशी हस्तक्षेप हुने वातावरण कसले ल्यायो? उनीहरूले ल्याएको होइन। विदेशीले आएर सोझै कहाँ हानेको छ त? अनि सहयोग माग्ने बेलामा चाहिँ एकदमै गएर आफूहरू गएर चाहिँ विदेशीहरूसँग सहयोग मागेर के के गरेर गर्ने, अनि सहयोग दिनेले हस्तक्षेप गर्दैन। सहयोग नलिनको लागि के हुनु पर्यो भने देशको अर्थतन्त्र सुधार्नु पर्यो। सहयोग नलिने बनाउनु पर्यो नि देशलाई। सहयोग नलिनुको लागि आफ्नो देशको अर्थतन्त्र सुधार्नु पर्यो। अर्थतन्त्र सुधार्नको लागि अर्थतन्त्र सुध्रिने कामहरू गर्नु पर्यो। देशमा उद्योग धन्दाहरू धेरैभन्दा धेरै खोल्ने एउटा वातावरण, मलिलो वातावरण बनाउनु पर्यो। उद्योग खोल्नेहरूलाई झन् लखेट्ने वातावरण बनाउँछन्, उद्योगीहरूलाई रुवाउने वातावरण बनाउँछन्। अनि देशमा कसरी उद्योग धन्दाको सिर्जना हुन्छ र उद्योग धन्दाहरूको सिर्जना भएन भने रोजगारीको सिर्जना कसरी हुन्छ र अर्थ मन्त्रालयमा राजस्व कहाँबाट आउँछ? अनि अर्थ मन्त्रालय के अरे ऊ भएन भने अर्थ मन्त्रालयले चाहिँ त्यहाँ उनीहरूको ढुकुटीमा पैसा भएन भने अर्थ मन्त्रालयले सबैलाई सहुलियत सुविधा कहाँबाट बाँड्न सक्छ? अनि त्यो काम गर्यो। त्यो काम गर्नको लागि खास गरी सरकारले नगरेको काम चाहिँ के हो त भन्दाखेरि जनतालाई चाहिँ गरेको काम चाहिँ जनताले राजनीतिक स्वतन्त्रता दियो। नगरेको काम के हो भने देशको अर्थतन्त्र सुधार्नको लागि उद्योग धन्दाहरू, उद्योगपतिहरू, देशको प्रतिभाशालीहरू, युवाहरूलाई चाहिँ अनुसन्धान आविष्कार गराउने, उनीहरूलाई उद्यमी बनाउने, उद्यमशीलताको विकास गर्ने गरेन।
देशको अहिलेको अवस्था देख्दाखेरि अब म नै प्रधानमन्त्री हुनुपर्छ कि जस्तो लाग्दैन तपाईँलाई?
मलाई लागेर हुँदैन नि, जनतालाई लाग्नु पर्यो होइन, मलाई लागेर हुँदैन। मलाई त्यो प्रधानमन्त्रीसँग त्यस्तो ऊ पनि छैन। यदि जनताले जसरी चाहिँ अहिले मलाई शिक्षा मन्त्री बनाए, जनताले फेरि प्रधानमन्त्री बनायो भने हुने हो क्या, हुने हो। मलाई लाग्दैन, मलाई केही हुनुपर्छ भन्ने मलाई केही छैन है। मलाई मन्त्री हुने पनि रहर छैन, मलाई चाहिँ प्रधानमन्त्री हुने पनि रहर छैन। यदि जनताले बनायो भने हुने हो, फेरि हुने हो। अब त्यो चान्स कतिको छ होइन, लाखौँमा एक भने जस्तो होइन छ नि त वातावरण।
हो, हो।
अब जस्तो लाखौँमा पनि होइन, करोडौँमा एक जस्तो चान्स पाएर म मन्त्री भएको छु नि। म मन्त्री हुन्छु भनेर लागि परेको थिएँ त कहिले लागि परेको छैन। त्यस्तै जस्तो करोडौँमा एक भन्ने चान्स ल्याएर जनताले प्रधानमन्त्री भइदिनु पर्यो भन्यो भने हुँदैन, भइदिने ल।
त्यति बेला चाहिँ देश
अनि मलाई थाहा छ प्रधानमन्त्री भएँ भने म के के गर्नुपर्छ भन्ने कुरा अहिले अब पुरै त सिकेको छैन, अहिले धेरै कुराहरू सिकियो होइन।
गर्छु भन्ने कुरा। यो मन्त्रालय यसरी चल्दो रहेछ भनेर बुझ्नै पनि कति जति समय लाग्यो हजुरलाई यहाँ आइसकेपछि?
एक महिना जति त लाग्दो रहेछ
एक महिना जति लाग्यो है भित्रको सिस्टम बुझ्नै।
बुझ्नलाई।
अब पुरानो दलको पार्टीहरूले देशको कहिले माया गरेनन्, तपाईँले भने जस्तै आफू आफू बिचमा कुर्सीको भागबन्डा र लुछा चुडीमै उनीहरूको समय बित्यो। तर पछिल्लोचोटि जब जनताको हामी चाहिँ मर्म बुझ्छौँ अथवा देशलाई माया गर्छौँ भनेर नयाँ पार्टीहरू आए, उनीहरू बिचमै पनि फेरि मेलमिलाप छैन। जस्तो भर्खरैको कुरा गर्दाखेरि रासोपा र उज्यालो नेपालको एकबद्धता भएको थियो, 12 दिन नपुग्दै टिक्न सकेन, छुटियो। यसलाई कसरी लिनुहुन्छ?
कसरी लिने नि? अब पहिलो कुरो पुरानो पार्टीहरूले देशलाई माया गरेनन् भन्ने कुरा चाहिँ कस्तो हो भने देशलाई माया त गरेका हुन् तर माया गर्ने ढङ्गले ल्याएनन् होइन। पुरानो पार्टीहरूले सबै कसले देशलाई माया गर्दैन भन्ने, देशलाई बिगार्छु भनेर त को आएको छ र? कुन कुन राजनीतिक पार्टी छ र? सबै पार्टीले भन्ने गरेको देशलाई समृद्धि बनाउँछु, देशलाई हङकङ स्विजरल्यान्ड बनाउँछु, देशमा चाहिँ यस्तो यस्तो गर्छु भन्ने त सबैले भनेका छन्। देशलाई माया गर्छु भन्ने छन्, मुखले चाहिँ भने।
भने काम गरेनन्।
अनि त्यो अनुसारको अर्थतन्त्र सुधार्ने, खास गरी अर्थतन्त्र सुधार्ने काम चाहिँ गरेनन्। त्यसले गर्दाखेरि यो भएको हो होइन। अब अहिलेको नयाँ पार्टीहरू जो अहिले आइरहेको छन्, युवाहरूको पार्टीहरू, यिनीहरू पनि नेपाली नै हुन्, यिनीहरूले पनि ढङ्ग ल्याएको छैनन् अहिलेसम्म। मैले प्रष्टैसँग भनेको छु, यिनीहरू पनि ढङ्ग पुग्ने जस्तो देखिएको छैन है। मैले भनिरहेको छु त, अस्ति मैले फेसबुकमा पनि भने, नयाँ पार्टीहरू आएको छौ, ढङ्ग ल्याएनौ, तिमीहरूको ढङ्ग आएन, ढङ्ग ल्याऊ। तिमीहरू पनि पुरानै जस्तो पार्टीहरू जस्तो गरेर चल्यो भने त फेरि धोका खान्छ त नेपाली जनताले। आखिरमा धोका खाने त नेपाली जनता हो नि त, उनीहरूको त के जान्छ। त्यस कारणले युवा भाइ बहिनीहरूलाई जसले चाहिँ नयाँ पार्टीहरू खोलिरहेका छन्, अब जेनजी आन्दोलनपछि पनि जेनजी भाइ बहिनीहरू पनि आएका छन्, ढङ्ग ल्याउनु पर्यो। ढङ्ग भन्ने कुरा रातारात सिकिने कुरा होइन, काम गर्दै जाँदाखेरि सिकिने कुरा हो। जस्तो मलाई पनि केही गर्ने ढङ्ग छैन, तर पनि मैले त सिकिरहेको छु नि। मन्त्री बन्ने ढङ्ग थिएन त मेरो, तर अहिले त अलिअलि ढङ्ग त आएको छ नि। त्यस कारणले ढङ्ग ल्याउनुपर्छ। ढङ्ग भन्ने कुरो त्यो कहीँ गएर किनेर पाउने चिज पनि होइन, कसैसँग गुरु थापेर सिक्ने कुरा पनि होइन। ढङ्ग भन्ने कुरा काम गर्दै जाँदाखेरि ल्याउने कुरा हो। त्यसैले नयाँ पार्टीहरूले ढङ्ग ल्याउनुपर्छ भन्न मैले भनिरहेको छु, जेनजीहरूले ढङ्ग ल्याउनुपर्छ भनेर भनिरहेको छु। ढङ्ग ल्यायो भने ठिकै छ, राम्रो भयो, राम्रो हुन्छ। ढङ्ग ल्याएनन् भने उनीहरूको त केही जाँदैन, उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्लान्, तर देशलाई चाहिँ डुबाउँछन्।
ढङ्ग ल्याएनन् भने महावीर पुन आफै अगाडि बढ्नु पर्ला।
त्यो थाहा छैन,
त्यो भविष्यले बताउँछ होइन।
त्यो भविष्यले बताउँछ।
जस्तो अहिले यो जब दुईटा पार्टीको एउटा मेलमिलाप भइसकिसकेपछि अथवा अर्को कुरा भन्दाखेरि कुलमान घिसिङ, बालेन शाह र त्यस्तै गरेर रवि लामिछाने एक बत्त भइसकिसकेपछि एक किसिमको जनतामा पनि अब नयाँ एकजुट भएका छन्, केही गर्छन् कि भन्ने एउटा आशा पलाएको थियो। तर पछिल्लो चरणको 12 दिने उनीहरूको 12 दिनमै जब सम्झौता टुट्यो, टुटिसकेपछि पनि एक अर्काप्रतिको प्रत्यारोप है, आरोप प्रत्यारोप।
त्यहाँभित्र पनि मान्छेहरू होलान् नि। अब जस्तो हर्क साम्पाङ पनि लिउँ न, अहिले चाहिँ युवा पार्टी भनेको हर्क सम्पाङको पार्टी, कुलमानको पार्टी, बालेनको पार्टी र अरू सानसाना अब जेनजी भाइहरूले पनि पार्टी खोलेका छन् होइन, छन् भन्ने सुनेको छु, तर पार्टीको खास नाम थाहा छैन। युवाहरूको पार्टी। अब यिनीहरू पनि उही पारा चाहिँ उही पहिलाको नेताहरूको जस्तो पारा ल्याएको छ क्या। उनीहरूको पार्टीभित्र पनि यस्ता तत्त्वहरू घुसेका होलान् कोही, जसलाई चाहिँ फुटाउन, जुटाउन होइन फुटाउन प्रयास गर्ने तत्त्वहरू छ। त्यो नेतृत्वले चाहिँ के देख्नुपर्छ भने, के पत्ता लगाउनुपर्छ भने फुटाउने होइन जुटाउने प्रयास गर्ने को को छ तिनीहरूसँग काम गर्नुपर्छ। फुटाउने त धेरै फुटाउँछन् त। जस्तो अघिल्लो चुनावभन्दा अगाडि के थियो, एउटा हाम्रो विवेकशील पार्टी थियो। विवेकशील पार्टी युवाहरूको पार्टी थियो, अरू सबै अगाडि त विवेकशील पार्टी आएको हो नि।
हो। राइट।
विवेकशील पार्टीहरूभित्र पनि यस्ता फुटाउने तत्त्वहरू पसे भित्र, अनि त्यो त्यसरी फुट्यो। त्यसपछि रासोपा आयो, रासोपाको पनि अब त्यसलाई चाहिँ फुटाउने तत्त्वहरू त भित्र छन्, हुन्छन्। कुलमानको पार्टीमा पनि भित्र फुटाउने तत्त्वहरू छन्, हर्क सम्पाङको पार्टीभित्र पनि फुटाउने तत्त्वहरू छन्। नेतृत्वले चाहिँ के सिक्नुपर्छ भने, के चाहिँ जान्नुपर्छ भने यो फुटाउने तत्त्व को को हो भन्ने उसलाई चिन्नुपर्छ, प्रष्ट चिन्नुपर्छ, बेलैमा चिन्नुपर्छ। फेरि ढिलो गरेर चिन्यो भने फाइदा छैन। त्यसै बेलैमा चिनेर अनि चाहिँ जुट्नुपर्छ।
जस्तो यो एक अर्काको प्रतिको जब आरोप प्रत्यारोप छ नि, यसमा रासोपाले भनिराखेको छ कुलमान घिसिङ पदको लोभी भयो, उसले एकपछि अर्को गर्दै मान्छे थपेर चाहिँ नाम लिस्ट थपेर पदै मात्रै बार्गेनिङ गर्यो, त्यही भएर हामी सहमतिमा आउन सकेनौँ भनेको छ। फेरि उता कुलमान घिसिङले भनिराख्नु भएको छ कि होइन, हामीले सबै थोक त्यागेर उहाँहरूकै सबै चाहिँ हामीले स्वीकारेर हामी झुक्दाखेरि पनि उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ एकदमै मिसबिहेभ गर्नुभयो अथवा त्यो सम्झौता भङ्ग भएकै कुरा पनि मैले रवि लामिछानेलाई 8-10 पल्ट फोन गर्दा पनि नउठाएर अरूबाट चाहिँ त्यो सुन्नु पर्यो, हाम्रो समय चाहिँ किल गर्नुभयो, एक किसिमले हामीलाई चाहिँ उहाँहरूले प्रयोग गर्नुभयो भन्ने किसिमको एउटा चित्त दुखाइ छ क्या।
त्यो कोही भन्दा कोही कम छैन क्या, होइन? के अरे रासोपाको पनि, कुलमानको पनि, हर्क सम्पाङको पनि सबै कोही भन्दा कम कोही छैन, सबै एउटै ड्याङका हुन्, होइन? उनीहरूले एकले अर्कालाई दोषारोपण गर्ने भनेको खुट्टा तान्ने हो, होइन? खुट्टा तानेर चाहिँ अगाडि बढ्न सक्दैन अहिलेको परिस्थितिमा। यो चाहिँ एकदमै गर्न नहुने काम हो, किनभने अहिले चाहिँ यो अवस्थामा खुट्टा तानातान गर्यो भने, यो अवस्थामा है, यो एकदमै नाजुक अवस्थामा खुट्टा तानातान गर्यो भने होइन, कसैको पनि भलाइ छैन, कसैको पनि भलाइ छैन। त्यसैले खुट्टा तानातान नगर्नुहोस् भाइहरू, मिल्नुहोस् भनेर ढङ्ग ल्याउनुहोस् भनेर मैले त भनिरहेको छु त। अहिलेको पाराले त भएन त।
अब
सबैले भन्छन् म प्रधानमन्त्री, बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री। कसरी प्रधानमन्त्री हुन्छ? खुट्टा तानातान गरेर पनि प्रधानमन्त्री हुन्छ? कोही पनि बन्दैन प्रधानमन्त्री। त्यही भएर मिल्नुहोस्। तपाईँहरूलाई मैले त प्रष्टसँग भनेको छु कि बुढा नेताहरूले ढङ्ग ल्याएनन्, युवाहरू आउनुहोस् भन्ने कुरा त पहिल्यैदेखि भनिरहेको छु त है।
हो, एकदमै।
बुढा नेताहरूले ढङ्ग ल्याएनन्, उहाँहरूले चाहिँ धेरै चाहिँ वर्षसम्म प्रयास गर्दा पनि ढङ्ग ल्याएनन्, झन् सप्रिँदै सप्रिँदै जाला भन्दा झन् बिग्रिँदै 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 गए, त्यस कारणले ढङ्ग ल्याएनन्।
युवा नेताहरूले ढङ्ग ल्याउनुहोस् भन्दाखेरि झन् अझै पनि झगडा गर्ने, अझै पनि उसले फलानाले यसो भन्यो, फलानाले यसो गर्यो भनेर चाहिँ तानातान हुने।
तानातान।
अनि यसको फाइदा कसलाई हुन्छ? जनताको फाइदाको लागि तानातान गर्नु बेग्लै कुरा हो, तर आफ्नो व्यक्तिगत एउटा स्वार्थको लागि चाहिँ तानातान गर्नु राम्रो कुरा होइन। र अब खै भविष्यमा जेसुकै गरून्, मैले चाहिँ केही भन्नेवाला छैन र उनीहरूमा चाहिँ सद्बुद्धि आओस् भन्ने चाहिँ म चाहन्छु। र अहिले पनि यो अहिलेको जुन 21 गतेको जुन चुनाव छ, यो एउटा ठुलो चाहिँ मौका हो, अपर्च्युनिटी हो। यो मौकालाई चाहिँ मिस गर्यो भने, यो चाहिँ चुकायो भनेदेखि देशले चाहिँ, उनीहरूले मात्र होइन, देशले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने स्थिति छ।
तर यसमा त जेनजीहरूकै पनि त आपत्ति छ नि त, हामी यो चुनाव हुनै दिँदैनौँ, हाम्रो मागै सम्बोधन भएन।
त्यो त उनीहरू युवाहरू छन्, उनीहरूले भने भनेर चित्त दुखाउने कुरो भएन क्या। जेनजीहरूमा उनीहरूको जोस छ होइन, उनीहरूको दिमाग चाहिँ एकदमै चलायमान भइसकेको छ, एकदमै ब्रेन स्टर्मिङ भइरहेछ, त्यो उमेरले गर्दाखेरि भएको हो होइन। तर उनीहरूमा परिपक्वता छैन। ठिक छ, परिपक्वता भन्ने काम गर्दै जाँदाखेरि आउने हो, कसैलाई पनि परिपक्वता भन्ने यसै आउँदैन। तर जेनजीहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने एउटै उपाय, अन्तिम उपाय एउटै छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चुनावमा भाग लिने। त्यही भएर मैले कार्तिक महिना लाग्दाखेरि मैले के भनेको थिएँ, ल मङ्सिर महिना लागेपछि, कार्तिक महिनामा मङ्सिर महिनामा लागेपछि हरेक जेनजीहरू आफ्नो आफ्नो गाउँ गाउँमा गएर नयाँ नयाँ चाहिँ यो चेतना बढाऊ र जेनजीको सरकार ल्याउने चाहिँ वातावरण बनाऊ भनेर मैले मङ्सिरको 1 गतेदेखि जानु भनेको हो। मङ्सिर गइसकेपछि पनि नगएर पुसमा पनि भनेको, पुस लागिसक्यो ल छिटो जाऊ भनेको हो। अब अहिले त माघ पनि लागिसक्यो,
आन्दोलन गरेर बसिरहेका छन् त, धर्ना गरेर।
बसिरहेको छ। त्यही भएर नै मैले भनेको यस्तो किसिमको परिस्थिति जेनजीहरू चाहिँ चुनाव लडेर आऊ भन्नेको कारण चाहिँ त्यो पनि हो।
कता कता तपाईँलाई लाग्छ कि साँच्चीकै जेनजीहरूको माग पनि सरकारले केही हदसम्म चाहिँ सम्बोधन गर्न नसकेको हो कि, उनीहरूलाई समेट्न नसकेको हो कि भन्ने लाग्छ?
होइन, धेरै मागहरू पुरा गर्न सकेको छैन होइन, त्यो परिस्थितिले बाध्यताले अब केले गर्दाखेरि हो। एउटा चाहिँ मेन कुरा के छ भने सरकारको एउटा चिन्ता के छ भने कहीँ चुनाव बिथोलिन्छ कि भन्ने कुरा हो है। जस्तो अब सरकारले कुनै चाहिँ एउटा कडा निर्णय लिएर केही गर्यो भने चुनाव अब पार्टीहरू बिच्कियो भने अनि चुनाव बिथल्छन् कि भन्ने कुरा हो। अनि चुनाव बिथोल्यो भनेदेखि देशमा शान्ति आउँदैन क्या। त्यस कारणले हाम्रो उद्देश्य के हो भने सकेसम्म देशमा शान्ति आओस्, चुनाव नबिथलियोस् भन्ने कुरालाई ख्याल राख्दाखेरि जेनजीहरूको धेरै मागहरू पनि पुरा भइसकेका छैनन्। अनि त्यो मागहरू पुरा गर्नको लागि जेनजीहरू नै सरकारमा आउनुपर्छ।
नत्र अरूले गर्नेवाला छैन।
त्यही भएर मैले जेनजीहरूलाई सम्झाउनको लागि तिमीहरू आफै जाऊ, गाउँ गाउँमा जाऊ, चुनाव लड होइन, युवाहरू आऊ, सरकार बनाऊ। अब सबै मागहरू उनीहरू सरकारमै आए पनि सबै मागहरू फेरि अर्को जनताले माग लिएर आउँछ नि, अर्को टोलीले माग लिएर आउँछ, सबै त्यो माग त के अरे पुरा त गर्न सक्दैन, तर बिस्तारै गर्दै जाने हो, 5-10 वर्ष लाग्ला, राम्रै हुन्छ भन्ने कारण चाहिँ त्यो हो।
जस्तो अब पुरानोको पनि ढङ्ग भएन, नयाँ आएकोहरूलाई ढङ्ग बनाऊ भन्दा नि ढङ्ग बनाउन सकेनन्। अब तपाईँले चाहिँ अहिले ठ्याक्क पुरानो अथवा नयाँलाई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ? पार्टीगत हिसाबमा चाहिँ पुरानो पार्टीलाई अथवा नयाँ पार्टी?
पुरानोलाई त म छान्दै छान्दैन, उहिलेदेखि छानेकै होइन, नयाँहरूलाई छानेकै हो, नयाँहरूलाई भनेकै छु, भनिरहेको छु। अब मन्त्री भएको हिसाबले फेसबुकमा नयाँलाई सपोर्ट गर्ने, पुरानोलाई चाहिँ के अरे विरोध गर्ने भन्ने कुरा मिल्थ्यो कि मिल्थेन थाहा भएन, सायद मिल्थेन होला। तैपनि मैले चाहिँ अहिलेदेखि होइन, मेरो यो नेपालमा बसेर यत्रो वर्षसम्म, वर्षौँ तिसौँ वर्ष नेपालमा बसेर काम गर्दाखेरि मैले चाहिँ जहिले पनि युवाहरूलाई नै प्रोत्साहन गर्ने काम गरेकै हो होइन। अब त्यो त प्रष्ट छ, सबैलाई प्रष्टै छ।
भनेपछि तपाईँ प्रोत्साहन पनि गर्नुहुन्छ, देशलाई केही गर्नुपर्छ, अब युवा शक्ति नआउन्जेल केही पनि हुँदैन पनि भन्नुहुन्छ।
फेरि कुनै बेला चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दाखेरि जेसुकै गर पनि भन्नुहुन्छ।
त्यो भनेको अर्थ छ, त्यसको चाहिँ ठुलो अर्थ छ। त्यो अर्थ चाहिँ नबुझेर खास गरी हावा मान्छेहरूले युवाहरूलाई मैले जेसुकै गर भन्ने अर्थ नबुझेर, विद्वानहरूले पनि नबुझेर हो, खास गरी विद्वानहरूले पनि नबुझेर, युवाहरूले पनि नबुझेर त्यसलाई चाहिँ एउटा के भनौँ न एउटा व्यङ्ग्यको रूपमा मलाई चाहिँ भनिरहेछन्, यस्तो मान्छेले पनि के गर्छ भनेर भनिरहेछन्। जेसुकै गर भन्ने जुन मैले अन्तर्वार्ता दिएँ, त्यो अन्तर्वार्ताको त्यो जेसुकै गर भन्ने शब्द पछिको भाग चाहिँ कसैले पनि सुनेन, किनभने अहिले ट्रोलको जमाना छ, टिकटकको जमाना छ। अनि यो टिकटकरहरूले, युट्युबरहरूले होइन, फेसबुकरहरूले त्यही उनीहरूको भ्यू बढाउनको लागि त्यो काटेर भए पनि त्यसलाई चाहिँ मान्छेलाई उडाउनको लागि त्यसो गर्ने चलन छ। त्यो अब चलिआएको चलन भयो। जेसुकै गर भन्ने शब्दको पछाडि मैले के भनेको थिएँ भने, जेसुकै गर आफ्नो बुद्धिले गर, कसैको बुद्धिमा नलाग, इभन बाउ आमाले भनेको पनि नमान, अथवा साथीभाइ आफ्नो इष्टमित्रले, नेपालमा आमा बाउले अब साथीभाइले इष्टमित्रले के अरे सुझाव दिने, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नुहुन्न, यसो गर्नुपर्छ भन्ने सुझाव दिने चलन छ, संस्कार छ। अरूको कुरामा मात्रै लाग्यो भनेदेखि तिमी हराउँछौ, रुमलिन्छौ। त्यस कारणले जेसुकै गर आफ्नो बुद्धिले गर, अर्काको बुद्धिले नगर। र तिमीलाई चाहिँ कुनै चिज गर्नको लागि साह्रै मन छ, तर तिम्रो आमा बाउले यसो नगर भनेर भन्नुहुन्छ भने पनि गर। त्यो कुनै गुरु आफूले थाहा भएको गुरुको उसमा गुरुलाई गएर गुरु के गर्ने भन्नु कसैको सुझाव नसुन। जसले अर्काको सुझावको आधारमा काम गर्छ त्यसले जिन्दगीमा त्यस्तो कुनै ठुलो काम गर्नु सक्दैन। अर्काले गर भन्दाखेरि गर्ने, यसो गर भन्दाखेरि त्यसै गर्ने, उसो गर भन्दा त्यसै गर्ने, आफ्नो बुद्धि नलगाउने गर्ने मान्छेले कहिले पनि देश आफ्नो के अरे आफ्नो जिन्दगीमा त्यो ठुलो काम गर्नु सक्दैन के। त्यही कसैलाई ठुलो काम गर्ने इच्छा छ भने आफ्नो बुद्धिले गर, जेसुकै गर आफ्नो बुद्धिले गर
भन्न खोजेको ट्रोल बनाइदिए।
भनेकै छ त त्यो अन्तर्वार्तामा। त्यो अन्तर्वार्ताको मुनि पछि त्यो पुरा हेर्ने हो भने त्यो पछि भनेकै छ मैले त्यति बेला। तर ट्रोल बनाउनेले त्यो त्यति काटेर बनाइदियो, अब मैले के गर्ने, ठिकै छ।
धेरै ट्रोल तपाईँको बनिरहेको हुन्छ, त्यसलाई पोजिटिभ वेमा पनि लिइरहेको हुन्छन् मान्छेले। तपाईँलाई चाहिँ त्यो आफ्नो ट्रोलहरू आफैले हेर्दा चाहिँ कस्तो लाग्दो रहेछ सोसल साइटमा?
हे त्यस्तो खोजेर हेरिँदैन, कहिले कहिले झलक झुलक ठिकै छ।
नर्मली आउँछ नि त।
मलाई त म प्रष्टै छु, जेसुकै गर होइन, जेसुकै भन, मलाई कसैले केही भनेर सरापेर उचालेर उफारेर जे गरे पनि मलाई केही फरक पर्दैन होइन। मेरो आफ्नो जे छु त्यो आफ्नो सोचाइमा चाहिँ म अडिग छु, त्यही हो।
यो मन्त्री भएर बसिराख्दा नि मन्त्रीज्यू माथिबाट दबाब प्रभाव पनि पर्छ भनेको सुनिन्छ, तपाईँमाथि चाहिँ कतिको लागू भइरहेको छ?
खोइ त थाहा छैन त, मलाई त कसैले दबाब दिँदा पनि दिँदैन, प्रभाव पार्दा पनि पार्दैन होइन। कसैले सोर्स फोर्स लगाइदिन चाहिँ आउँछन्, म कसैको लागि सोर्स फोर्स पनि दिँदिनँ होइन। तर दबाब भन्ने कुरा त खोइ कसले दिन्छ थाहा छैन। सायद म राजनीतिक पार्टीको के अरे मन्त्री नभएर होला। अब कुनै राजनीतिक पार्टीको मन्त्री भनौँ न, यहाँ मन्त्री भएर यहाँ चाहिँ बस्यो भने पार्टीकोले चाहिँ उसलाई चाहिँ दबाब दिन्छ होला, दिएको पनि देखिएको छ।
हो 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 हो।
पार्टीको दबाबमा मन्त्रीहरूले चाहिँ काम गर्न नसकेको, पार्टीको दबाब दिएर नै, पार्टीको दबाब सहन नसकेर नै राजीनामा दिएको त मभन्दा अघिल्लो मन्त्री र अघिल्लो मन्त्री विद्या भट्टराई हाम्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो। उहाँले चाहिँ पार्टीको दबाब र सहन नसकेर चाहिँ दिएको देखेकै छ होइन। कति अरू अरू उसमाहरूमा पनि पार्टीहरूमा पनि देखिएकै छ योभन्दा अगाडिको इतिहास हेर्ने हो भने। तर म चाहिँ पार्टीको सदस्य नभएको हुनाले मलाई चाहिँ कुनै कसैको दबाब आएको छैन।
अहिले तपाईसँग यो मन्त्रीको कुर्सीमा बसेर अथवा यो कोठाभित्र बसेर अन्तर्वार्ता लिइराख्दा मलाई पुरानो एउटा दिनको याद आयो। तपाईँ देशमा भएको बेतिथि बेसङ्गति विरुद्धमा ऊ बेलादेखि नै आवाज उठाउने मान्छे हो, देशलाई सहयोग गर्ने मान्छे आफैले पनि भनिसक्नुभयो, त्यो जनताले पनि देखिराखेकै कुरा हो। 2080 साल वैशाख 16 गते होला सायद, 4 दिने तपाईँले आन्दोलन अथवा दबावपूर्ण यो माइती घरमा चाहिँ प्रोग्राम गर्नुभएको थियो।
2080 साल वैशाख 18 गते मैले चाहिँ एउटा 4 दिने धरना आन्दोलन गरेका थिएँ माइतीघर मण्डलामा। के को लागि भन्दाखेरि व्यावहारिक अनुसन्धान तथा विकास र नवप्रवर्तनको लागि यसमा चाहिँ छुट्टै एउटा कानुन बनाउनु पर्यो, छुट्टै एउटा ऐन ल्याउनु पर्यो र यसलाई चाहिँ अझै विस्तार गर्नको लागि विकास बजेटको 1% विकास बजेटको मैले भनेको थिएँ। भन्न त सुरु सुरुमा मैले के भन्थेँ भने जिडिपीको 1% गरौँ भन्दाखेरि अब सबै साथीहरू चाहिँ एकदमै दङ्गै पर्नुभयो।
त्यति बेला तपाईँको पछि गुनासो पनि के थियो भने त्यति बेला सम्झौता चाहिँ भयो शिक्षा मन्त्रीसँग अथवा त्यति बेलाको सरकारसँग, तर कार्यान्वयन भएन भनेर भनिराख्नु भएको थियो। अहिले आफै यो कुर्सीमा हुँदाखेरि चाहिँ आफ्नो अपुरो रहेको त्यो कामलाई पुरा गर्नुभयो कि भएन?
त्यो भनेको दुईटा कुरा थियो, एउटा बजेट छुट्याउने, विकास बजेटको 1% रकम नवप्रवर्तन र अनुसन्धानको लागि खर्च गर्ने बजेट छुट्याउने र त्यो बजेटलाई खर्च गर्नको लागि एउटा कोषको सिर्जना गरेर त्यो कोष सञ्चालन गर्नको लागि एउटा चाहिँ ऐन ल्याउने भन्ने थियो। त्यो चाहिँ 80 सालदेखि अहिलेसम्म पनि भएको छैन। अनेकौँ प्रयासहरू भयो, प्रधानमन्त्रीहरू शिक्षा मन्त्रीहरू पनि थुप्रै फेरिनु भयो अगाडि, धेरै प्रयास गर्यो, गर्दा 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 केही सिप नलाएर त्यत्तिकै त्यो बसिरहेको थियो। सम्झौतामा 60 दिनभित्रमा यो चाहिँ केही ऐन ल्याउने भन्ने कुराहरू थियो, बजेट छुट्याउने भन्ने कुराहरू थियो, र केही पनि भएन। र म मन्त्री भएपछि त त्यो त म ल्याउँछु ल्याउँछु भनेकै हो, तर अहिलेको परिस्थितिमा ऐन ल्याउनको लागि यो राष्ट्रपतिज्यू मान्नुहुन्न। ऐन कुनै पनि ऐन नल्याउने भनेर ऐन ल्याउनलाई अध्यादेश ल्याउनु पर्यो हैन। ऐन ल्याउनको लागि त ऐनलाई पास गर्नको लागि त संसद हुनु पर्यो नि। संसद नभएको अवस्थामा अध्यादेश ल्याएर काम गर्ने हो। तर अध्यादेशको उमेर चाहिँ जम्मा 6-7 महिना हुन्छ, 6 महिना यस्तै कति हुन्छ। त्यति बेलासम्म त्यो चाहिँ संसदले पास गरेन भने त्यो चाहिँ आफै फेरि हराएर जान्छ। तैपनि अध्यादेश नै लिएर गरौँ भनेर चाहिँ मैले प्रयास गरेकै हो र त्यो अध्यादेश चाहिँ अहिले यहाँ अध्यादेशको खाका बनाएर अनि अर्थ मन्त्रालय, कानुन मन्त्रालयबाट चाहिँ स्वीकृति गराएर, क्याबिनेटबाट स्वीकृति गराएर अनि अगाडि समितिमा छ। समितिले स्वीकृति गरेपछि त्यो चाहिँ राष्ट्रपतिज्यूकोमा जाने हो र राष्ट्रपतिज्यूले अध्यादेशको रूपमा लागू गर्ने हो। अध्यादेशै भए पनि ल्याउन भनेर त्यो चाहिँ प्रयास गरेकै हो हैन, गरिरहेको छु। तर अब राष्ट्रपतिज्यूको हातमा छ त्यो कुरा, ल्याउने कुरा। कसैले चाहिँ त मन्त्री हुँदाखेरि त्यति पनि गर्न नसक्ने थुक्क पनि भन्छन्। अब थुक्क भनेर के गर्ने त, प्रक्रिया त पुऱ्याउनु पर्यो त। अनि
प्रक्रिया पुर्याउन गाह्रो रहेछ।
त्यही त छ, ऐन नियम कानुन के केले चाहिँ बाधा पार्छ र राम्रो कामको लागि चाहिँ बाधा पार्ने ऐन कानुनहरू चाहिँ त्यो चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ माग मैले भनिरहेको छु। फेसबुकमा चाहिँ कानुन चाहिँ कुनै एउटा देशको भलाइको लागि कुनै कानुन चाहिँ बाधक बन्छ भने त्यो कानुनलाई चाहिँ हटाउनै पर्छ भन्छ।
हो,
म अब फेरि पनि सरकारमा आयो भने त्यस्ता कानुनहरू म फटाफट चाहिँ हटाइदिन्छु।
भनेपछि यो समय चाहिँ अलिक कम भयो, एक महिना त बुझ्नै लाग्यो।
समय कम भएन, समय त ठिकै हो कि, तर राष्ट्रपतिज्यूको सामान्य राष्ट्रपतिज्यूले नै यो अन्तरिम अवस्थामा चाहिँ कुनै अध्यादेशहरू नल्याउने भनेर चाहिँ निर्वाचनको बाहेक उहाँको भनाइ त्यस्तो छ।
तैपनि एउटा दुईटा त ल्याइदिनुहोस् न भन्ने चाहिँ हाम्रो अनुरोध हो।
तपाईँको विचारमा नि हर्क साम्पाङ जसले अब केही गरौँ भनेर उहाँले माटोलाई अगाडि बढाइराख्नु भएको छ, श्रमपिता भनेर पनि चिनिनुहुन्छ, उहाँ चाहिँ कस्तो लाग्छ?
एकदम ठिक छ के, हर्क साम्पाङ पनि ठिक छ, सबै ठिक छन्, अहिलेको युवा नेताहरू ठिक छन्। अब तर कस्तो हुन् भन्ने कुरा समयले बताउने कुरा हो, समयले बताउने कुरा हो। मैले अघि नै पनि भने 2046 सालतिरको आन्दोलन, 40 सालतिर होइन, 2040, 41, 42 तिरको आन्दोलनहरू हुँदाखेरि म शिक्षक थिएँ। अहिलेका वृद्ध नेताहरू सबै यङ नेता थिए, त्यति बेला एकदम युवा नेता थिए। उनीहरूको भाषण सुन्दाखेरि पनि हामीलाई एकदम अचम्म लाग्थ्यो, यस्ता नेताहरू चाहिँ देश बनाउने बन्यो भनेदेखि यिनीहरूले त देशलाई चाहिँ एकदमै उच्च स्तरमा विकास गर्छ भन्ने कुरा म आफैले अनुभव गरेको कुरा हो त। म त नेता थिइनँ त्यति बेला। र अहिलेको यो प्रधानमन्त्रीहरू हाम्रो चाहिँ उति बेलाको चाहिँ ठुला ठुला नेताहरू भनेकै अब युवा नेताहरू, भूमिगत नेताहरू भनेकै शेरबहादुर देउवाहरू भयो। शेरबहादुर देउवा त धेरै पछि आएको हो। अहिले हाम्रो राष्ट्रपतिज्यू हुनुहुन्छ रामचन्द्रजी के अरे अधिकारीज्यू होइन, पौडेलज्यू, अनि अरू हाम्रो के भन्छ अहिलेका पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन, अब जस्तो प्रचण्ड हुनुहुन्छ होइन, शेरबहादुर देउवा अनि प्रचण्ड पुरानो दलको नेताहरू हुनुहुन्छ होइन।
जस पुरानो दलको पार्टीहरू भनौँ न।
र त्यति बेलाको धेरै नेताहरूलाई चिन्छु। त्यति बेला
त्यो बोलेको कुराहरू पनि गुन्जिन्छ होला।
एकदमै चर्को चर्को भाषण गर्ने, मिठो मिठो भाषण गर्ने नेताहरू माधव कुमार नेपाल पनि भए, झन्ना खनालहरू पनि भए होइन। अब मदन भण्डारीज्यूहरू उहाँ त चाँडै नै
बित्नुभयो।
के अरे बित्नुभयो। उहाँहरूको भाषण ठाउँ ठाउँमा मैले सुनेको पनि हो। उहाँले कसरी भाषण गर्नुहुन्थ्यो भन्ने कुरा मेरो अगाडि चाहिँ एकदम झलक पनि छ क्या। एउटा अगाडि चाहिँ एउटा त्यस्तो दृश्य मैले अझै पनि सम्झिन्छु। ठाउँ ठाउँमा नारायणघाटमा भाषण गरेको, काठमाडौँमा भाषण गरेको है। उति बेला म शिक्षक भएको हिसाबले अब शिक्षक आन्दोलनमा पनि जाँदाखेरि उहाँहरू त धेरैजसो त शिक्षक हुनुहुन्थ्यो त होइन। यसरी चाहिँ भाषण गरेको युवा नेताहरू हुनुहुन्थ्यो। तर उहाँहरू चाहिँ अब समयान्तरमा अब एउटा चलन हो, एउटा स्थिति हो, वृद्ध हुँदै गइन्छ नि त।
हो हो।
त्यो आफूले गरेको जुन बाचाहरू छ, आफूले बोलेको कुराहरूलाई चाहिँ साकार पार्नको लागि त काम गर्दै जानु पर्थ्यो नि त। त्यो भ्रष्टाचारी हुनु हुँदैन थियो क्या, आफ्नो मान्छेलाई माया गर्ने हुँदैन थियो। स्वार्थ, को स्वार्थ छ, आफूलाई मद्दत गर्न आउनेहरू मध्येमा को स्वार्थी छ, को चाहिँ निस्वार्थी छ भनेर चिन्नुपर्छ नि त। नेताहरूमा त्यो क्षमता हुनुपर्छ क्या। र स्वार्थीहरूलाई पाखा लाउने, निस्वार्थीहरूलाई चाहिँ अँगाल्ने हुनु पर्यो नि त। अब त्यो भएन क्या। त्यो नभएको हुनाले चाहिँ भएको हो। अब अहिलेका युवा नेताहरू, अहिले भन्छौँ मैले युवा नेताहरू भनेको अब रवि भयो, बालेन भयो, कुलमान भयो, हर्क सम्पाङहरू भयो,
गोपी हमाल।
गोपी हमालहरू अब यहाँ छन्, केही छन्, यिनीहरूले गर्लान् जस्तो छन्। उनीहरू पनि कसलाई के थाहा छ र, उनीहरू पनि भोलि भविष्यमा गएर अहिलेकै बुढा नेताहरू जस्तै पो बिग्रिने पो हुन् कि।
यो नयाँ मध्ये पनि
तर नबिग्रियोस् भन्ने मेरो कामना छ।
एकदमै।
मेरो चाहिँ एउटा उनीहरूलाई चाहिँ शुभकामना दिन्छु होइन, शुभकामना दिन्छु, नबिग्रह, इतिहासबाट सिक्नु पर्यो भन्ने कुरा चाहिँ म चाहिँ उनीहरूलाई बारम्बार त भनिरहेको छु त।
अब यो नयाँ मध्ये पनि हैन, जति 3-4 जनाको 4-5 जनाको हामीले नाम लियौँ, जस्तो बालेन भयो हैन, अर्को त्यस्तै गरेर कुलमान, अनि त्यस्तै गरेर रवि लामिछाने अथवा गोपी हमाल, यो 5 जना मध्ये छान्नु पर्यो भने एकजना चाहिँ तपाईँको नजरमा
म कसैलाई पनि छान्दैन, कसैलाई पनि छान्दैन है। अब हेर्दै जानुपर्छ। अब बालेनको चाहिँ काम अलिअलि देखिएको छ हैन। अब कुलमानको काम पनि अलिअलि देखिएको छ, अब हर्क सम्पाङको काम देखिएकै छ अलिअलि। यति कामले चाहिँ यिनीहरू चाहिँ सबै राम्रो हो भन्ने कुरा हुँदैन कि। भोलि यिनीहरूको मन कसरी, यो मन भन्ने कुरा त चेन्ज हुने कुरा हो नि। म के चाहन्छु भने यिनीहरूको मन पुरानो नेताहरूको मन जस्तै नबिग्रोस्, हाम्रो केपी ओलीहरू जस्तै नहुन्, हाम्रो शेरबहादुर देउवाहरू जस्तो, हाम्रो झलनाथ खनालहरू जस्तो, हाम्रो के अरे अरू अरू नेताहरू जस्तो नहुन्, प्रचण्ड जस्तोहरू नहुन्। त्यत्रो जिन्दगीमा त्यसरी ठुलो सङ्घर्ष गरेर ल्याएको एउटा व्यवस्थालाई चाहिँ नबिगारुन्। उहाँहरूले त सङ्घर्ष गरेर ल्याएको हो नि। उति बेलाका नेताहरू होइन, हाम्रो गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह जस्ता पुराना नेताहरूदेखि लिएर अब उति बेला उहाँहरू अलि वृद्धहरू हुनुहुन्थ्यो, अनि केपी ओली होइन, के अरे अरू अरू शेरबहादुर देउवाहरू, के भन्छ प्रचण्डहरू, माधव कुमार नेपालहरू, झलनाथ, उहाँहरू त युवा हुनुहुन्थ्यो नि। त्यो चाहिँ उहाँहरू चाहिँ त्यत्रो सङ्घर्ष गरेर एउटा देशमा एउटा प्रजातन्त्र गणतन्त्र के के ल्याउनु भयो होइन। तर उहाँहरू देशलाई चाहिँ आर्थिक रूपमा सम्पन्न गराउने काममा, देशको अर्थतन्त्र सुधार्ने काममा, देशलाई समृद्धि बनाउने काममा, देशमा रोजगारी बनाउने काममा, देशको शैक्षिक वातावरण सुधार्ने काममा त चुक्नु भयो नि। उहाँहरूको पालामा केही नभएको भनेर मैले भन्दिनँ। भौतिक पूर्वाधारको विकासहरू भयो, तर भौतिक पूर्वाधारको विकासहरू गर्दाखेरि एकदम ठुलो भ्रष्टाचारहरू पनि त भएको छ। बाटो बनाए, भ्रष्टाचार नगरिकन बाटो बनाए, विद्युतहरू ल्यायो, टेलिकम ल्यायो, सबै चिजहरू गर्यो, भ्रष्टाचार नगरिकन ल्याएको हो त। पोखराको विमानस्थल बनाए, अन्तर्राष्ट्रिय विमानस्थल बनाए, भ्रष्टाचार नगरिकन बनाएको भए के हुन्थ्यो? भ्रष्टाचार त गरे त तिनीहरूले। त्यस कारणले उहाँहरूले चाहिँ आफ्नो समय चाहिँ चुकाउनु भयो कि उहाँहरू चुक्नु भयो। अब आउने नयाँ नेतृत्ववर्ग पनि यो उदाहरण हेरेर नचुकोस् भन्ने चाहिँ म चाहन्छु।
अहिले पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि चाहिँ जस्तो पुरानै पार्टीको नाम लिँदाखेरि नेपाली काङ्ग्रेस, जसमा गगन थापाले विद्रोह नै गरेर पुरानोलाई चाहिँ फालेर नयाँले हामीले चाहिँ एउटा लिडिङ गर्नुपर्छ भनेर एक किसिमको विद्रोहै गरेर हिजो मात्रै उहाँलाई चाहिँ निर्वाचन आयोगले उहाँ नेपाली काङ्ग्रेसको सभापति भनेर उहाँलाई फाइनल पनि गरिसकेको अवस्था छ। यसले चाहिँ पुरानो पार्टीहरू पनि अब सुध्रेर केही गर्छन् कि भन्ने आश पलाउँछ कि पलाउँदैन, अथवा यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब पलाउँछ कि पलाउँदैन, आश गर्ने हो, आश त गर्नु भर नपर्नु भन्ने छ नि एउटा उखान। आश त गर्न सकिन्छ, तर उहाँहरूको जुन पुरानो पार्टीहरू जुन छन्, युवाहरू गगन थापाले आएर त्यसलाई चाहिँ सरसफाइ गर्नुभयो भने, पार्टीभित्र सरसफाइ गर्नुभयो भने, गऱ्यो भने बन्ला नि त हैन। अब सरसफाइ गरेन भने पुरानै पाराले चलाउन खोज्यो भने चाहिँ हुँदैन।
अब
तर यसमा चाहिँ के छ त भन्दाखेरि त्यो आउनु भनेको पनि राम्रै हो, किनभने बुढा नेताहरूले साह्रै चाहिँ आफ्नो त्यो ओगटेर बस्यो क्या। यसरी बस्नु हुँदैन राजनीतिमा, यसरी बस्नु हुँदैन। यसरी ओगटेर बस्ने बानी भयो भने तानाशाही प्रवृत्तिको चाहिँ विकास हुन्छ। त्यो त इतिहासले बताएको कुरा हो नि। इतिहासमा कुनै पनि व्यक्ति, कुनै पनि भनौँ न शक्तिमा, कुनै पनि नेतृत्वमा चाहिँ उनीहरू चाहिँ अब ओगटेर बसेर होइन, सधैँ ओगटेर बस्यो भने बिस्तारै तानाशाही प्रवृत्ति सिर्जना भएर अनि चाहिँ भत्ताभुङ हुन्छ। जस्तो सुकै राम्रो व्यक्ति आए पनि आखिरीमा चाहिँ त्यो हुन्छ। त्यसैले पुराना पार्टीका नेताहरूले यो कुरालाई चाहिँ बुझ्नु पर्थ्यो। उहाँहरूले यो कुरा पटक्कै बुझिएको देखिएन। गगन थापाले गरेको चाहिँ यो एउटा प्रवृत्तिको विद्रोह हो। हुन त अस्ति भर्खर एमालेमा पनि त्यस्तो किसिमको विद्रोह भएको थियो, तर अब पुरानैले जित्यो एमालेमा, होइन? तर काङ्ग्रेसमा चाहिँ नयाँ युवा हो। नयाँ युवा भए पनि गगन थापा पनि त अब बुढा हुँदैछ नि त, साह्रै युवा त छैन नि त, यो उमेर त घटिसक्यो। अब हेर्दै जाउँ के हुन्छ, राम्रो होस् भन्ने कामना छ कि सबै पार्टी सुध्रिउन्।
राम्रो होस् भन्ने एउटा कामना।
अहिलेको एउटा शिक्षा, यो जुन जेनजी आन्दोलनको जुन विद्रोह अथवा आन्दोलन जे भयो, यसबाट शिक्षा लिएर एमाले सुध्रोस्, काङ्ग्रेस सुध्रोस्, अरू अरू के अरे नेकपा अरू माओवादी सुध्रोस्, सबै सुध्रुन् र देशलाई बनाउन् भन्ने चाहिँ मेरो कामना हो। र सुध्रेनन् भने, उनीहरू चाहिँ बाटोमा आएनन् भने नयाँ युवाहरूले नेतृत्व लिएर सुधारुन् भन्ने चाहिँ म चाहन्छु।
ओके, अब अलिकति मैले थोरै प्रसङ्ग बदल्न चाहेँ, यो राजनीतिक प्रसङ्गलाई अलिकति साइडमा लगाउँदै तपाईँको पर्सनल प्रसङ्गमा म जान चाहेँ। यति नर्मल लाइफ, एउटा हिजो आविष्कार केन्द्रमा भेटिएको महावीर पुन र आज यो मन्त्रालयमा भेटिएको महावीर पुनमा कुनै फरक छैन। कहिले कहिले लाग्दैन म पनि अलिकति हुन्छ नि एउटा मन्त्री जस्तै भएर लाइफ स्टाइल चाहिँ बिताउँ भन्ने टाइपको, दुई चारजना सुरक्षाकर्मी लिएर हिँडौँ टाइपको?
कस्तो लाइफ स्टाइल क्या? लाइफ स्टाइल, लाइफ भनेको चाहिँ कुन अवस्थामा एउटा राम्रो हुन्छ भने स्वतन्त्र हिसाबले कुनै चिन्ता नलिकन हिँड्नुपर्ने स्थिति सिर्जना भयो भने त्यो व्यक्तिको लाइफ चाहिँ, जीवन चाहिँ सफल भएको हुन्छ। कुनै चिजमा घेरिएर, कुनै चिजले बाँधेर, कुनै चिजको टेन्सन लिएर होइन, अनि चाहिँ अब सुरक्षाको लागि चाहिँ 10 थरीको चाहिँ गार्ड राखेर हिँड्ने, त्यो पनि लाइफ के लाइफ हो? मलाई त यो मन्त्री लाइफ त एकदमै के अरे असजिलो भएको छ। किनभने म यहाँ मन्त्रालयमा आएपछि म बाहिर कहिल्यै पनि जान्न, यो कम्पाउन्डभन्दा बाहिर जान्न। सिर्फ जानु पऱ्यो भने, मिटिङ पऱ्यो भने जान्छु बालुवाटार, कहिले कहिले सानो ठिमी गएँ, 5-7 पटक गएँ होला, कहिले युनिभर्सिटीमा गएँ, त्योभन्दा बाहिर त म जान्न नि।
3 महिनादेखि यहीँ हुनुहुन्छ
किनभने यो लाइफ भनेको, यो मन्त्रीको लाइफ भनेको त एकदमै घेराबन्दी गरेको लाइफ हो, जेल जस्तो लाइफ हो क्या यो चाहिँ। सोच्ने हो भने कि मन्त्री भएर म चाहिँ ठुलो भएको छु त, घेराबन्दीमा बसेको छु म त। दुईजना, एकजना प्रहरी, एकजना चाहिँ आर्मी आएर मेरो पछि पछि हिँड्छन् बाहिर गयो भने। अब आर्मी र प्रहरीको सुरक्षामा डुल्नुपर्ने लाइफ पनि के लाइफ भन्ने त? खुसी साथ हिँड्न पाइँदैन त यहाँ त, होइन? अनि यस्तो लाइफ पनि लाइफ हुन्छ र? तर के गर्ने त, एउटा यस्तो किसिमले चाहिँ अब हिँड्नु परेको छ त। यो मन्त्रालयबाट बाहिर निस्क्यो भने फेरि मान्छेहरूले घेर्छन् त्यहाँ, होइन? झन्डा हालेर हिँड्नुपर्ने छ, त्यो झन्डा नहालेर नहिँडे पनि त हुन्थ्यो होला नि त। अब खुरु खुरु ट्याक्सीमा चढेर हिँड्नु पायो भने त कति आनन्द हुन्थ्यो होला, होइन? सुरक्षाको घेरामा हिँडेर हिँड्नुपर्ने लाइफ पनि लाइफ मान्न सकिन्छ र, होइन? आफूले जानु मन लाग्ने ठाउँमा अरू बेला काममा लाए पनि, मन्त्रालयको अरू बेला काममा लाए पनि जानु मन लागेको ठाउँमा जानु, होइन, बिना एकदम स्वतन्त्र रूपमा जानु पाउनु पाए पो लाइफ भयो त। अनि त्यही अब नियम कानुन के केले चाहिँ छेकेर चाहिँ बाँधेर बस्नुपर्ने लाइफ त कहाँ लाइफ हुन्छ र? मलाई त लाइफ छैन यो चाहिँ,
भनेपछि एकदमै तपाईँलाई एकदम गाह्रो भइरहेको छ अहिले यो चारवटा घेराभित्र बस्नलाई, उकुस मुकुस भएको छ।
उकुस मुकुस भएको छ।
यो कहिले सिद्धिन्छ र थन्क्याएर जाउँ टाइपको हो, त्यस्तो पनि लाग्छ कहिले कहिले।
त्यस्तो पनि लाग्छ, एकदम लगाइरहेको छ त, मैले भनिरहेको छु त, कहिले उम्केर जाने हो भनेर भनिरहेको छु त।
जस्तो नि मन्त्री
तर यस्तो हो कि अब मेरो भनाइको कुरा के हो भने ठिकै छ, उकुस मुकुस भएर बसेर कुनै काम बन्छ भने त्यो पनि ठिकै छ कि म सहन सक्छु कि जस्तो सुकै कठिन परिस्थिति पनि, जस्तो सुकै असहज परिस्थिति पनि म सहन सक्छु, त्यसलाई चाहिँ मैले चाहिँ पार लगाउन सक्छु।
देशको लागि
कुरा बुझ्यो नि? किनभने मैले चाहेँ भने म त निस्कन त सक्छु नि त, तर निस्किँदाखेरि असहज हुन्छ, होइन?
राइट, के कुरा चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्छ खास?
मान्छेले फलो गर्छन्, प्रहरी र पुलिसले चाहिँ सुरक्षा दिन्छन्, होइन?
त्यही सुरक्षा चाहिँ मन पर्दैन।
त्यो पनि मन पर्दैन, मान्छेले फलो गरेको पनि मन पर्दैन। बाटोमा हिँड्नै हुँदैन, सेल्फी खिच्न आइहाल्छ मान्छे। अनि अगाडि
अनि अझ समस्या पनि लिएर आउँछन् होला त्यही बेला, मेरो यस्तो समस्या छ भनेर पनि बाटोमा भन्छन् कि भन्दैनन्?
अनि भन्छन्, अब भन्छन् नि, किन नभन्ने, मौका पऱ्यो भने भनिहाल्छ।
त्यही भएर निस्किनै मन लाग्दैन बरु।
ननिस्किएको राम्रो नि। अब
जस्तो अब तपाईँ नर्मल्ली यहीँनिर बस्नुहुन्छ 24 घन्टा, तपाईँले सुरुमै प्रतिज्ञा पनि गर्नुभएको थियो मन्त्री हुँदाखेरि, म यहीँभित्र बस्छु, यहीँ पकाउँछु, यहीँको लागि काम गर्छु भनेर, त्यसरी नै यहाँ बसी पनि राख्नु भएको छ। अरू मन्त्रीहरू आफ्नो किसिमले आफ्नो तरिकाले बसिराख्नु भएको छ, तर तपाईँ मन्त्रालयभित्रै एडजस्ट गरेर ढिँडो पकाउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ। कहिले कहिले चाहिँ होइन म यहाँ बसेर अलिकति गलत पो भयो कि अथवा मेरो आफ्नो सेपरेट ठाउँमा त्यसरी बस्न पाएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि नै?
सेपरेट ठाउँमा कहिले बसेको पनि त हुनु पर्यो। म कहिले सेपरेट ठाउँमा बसेको छ र? म चाहिँ जहाँ बस्यो, जहाँ जहाँ काम गर्यो त्यहीँ बस्ने बानी हो, अहिलेदेखिको होइन। उहिले हामी गोठमा बस्थ्यौँ, होइन? गोठको काम गऱ्यो अनि बेलुका गोठमा बस्ने त हो त, कहाँ घरमा गएर बस्ने हो त? अनि के अरे अब राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि खोलिसकेपछि एउटा सानो त्रिभुवन विश्वविद्यालयमा एउटा ठाउँ पाएपछि त्यहीँ बस्यो, त्यहीँ काम गर्ने, त्यहीँ बस्ने। कहाँ जाने? जाने ठाउँ पनि त हुनु पऱ्यो, घर हुनु पऱ्यो, केही हुनु पऱ्यो, बस्ने ठाउँ हुनु पऱ्यो। बस्ने ठाउँ डेरा लिएर बस्नलाई पैसा पनि चाहियो, होइन? सबै चिज त चाहियो त। अनि कहाँ बस्ने त? जहाँ काम गऱ्यो त्यहीँ बस्ने। उहिले चाहिँ अब गाउँघरमा काम गर्दाखेरि दुर्गम गाउँहरूमा इन्टरनेटको विस्तार गर्दाखेरि जहाँ जहाँ गइयो त्यहीँ बसियो, कुनै ठाउँमा त कसरी बसियो त? अनि वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन भएपछि अब वीरगञ्ज कृषि औजार कारखानाभित्र पनि त बसियो त। त्यस कारणले जहाँ काम गर्यो त्यहीँ बस्नु त्यहीँ ठिक हो क्या, राम्रो हो कामको हिसाबले। किनभने फोकस गर्न त्यो कुनै काममा चाहिँ एकदमै फोकस गरेर काम गर्न सकिन्छ। यहाँ काम गर्ने अनि डुल्न चाहिँ कता कता गएर कहाँ फोकस हुन्छ त? हुँदैन नि। त्यस कारणले यो मेरो आफ्नो व्यक्तिगत मेरो बानी हो, यो सबैले यसो गर्नुपर्छ भन्न मैले कसैलाई भनेको पनि छैन। जे काममा लगाए पनि, जहाँ बसे पनि, जसरी बसे पनि चाहिँ फोकस हुनुपर्छ आफ्नो काममा।
अनि मन्त्री भइसकेपछि त मान्छेलाई त एक किसिमको लोभ लालच हुन्छ नि त। तपाईँमा न लोभ छ न लालच छ न तपाईँलाई राम्रो लगाउनु छ, के को लोभ छ तपाईँलाई खास?
लोभ छ, लोभ छ, एकदम लोभ छ। मसँग चाहिँ देशलाई राम्रो बनाउने लोभ छ, लालच पनि त्यो देशलाई कसरी हुन्छ राम्रो बनाउने लोभ लालच मसँग ठुलो छ। मसँग त्यो सानोतिनो लोभ लालच गरेर केही फाइदा छैन। लोभ लालचै गर्नु परेपछि चाहिँ ठुलै लोभ लालच गर्ने हो कि त्यो सानो सानो लोभ लालच गरेर, होइन, 1-2 अरब रुपियाँको, 2-4 करोड रुपियाँको लोभ लालच गरेर, होइन, एउटा गाडीको लोभ लालच गरेर केही फाइदा छैन। ठुलो देशको हितको लागि, जनताको हितको लागि, जनताको फाइदाको लागि चाहिँ लोभ लालच गर्ने हो। अनि त्यही लोभ लालचले गर्दाखेरि म यहाँ मन्त्री हुन आएको हो क्या, बुझ्यो नि? होइन, यो लोभ मन्त्री भएर देशलाई चाहिँ केही गर्न सकिन्छ कि अब गर्ने भन्दाखेरि पनि अहिलेको स्थितिमा किन आएको हो भने देश चाहिँ एउटा सङ्कटको घडीमा छ। सङ्कटको घडीमा त थियो त। त्यो जेनजी आन्दोलन 24-25 गतेतिर कस्तो सङ्कटको के हुन्छ कसलाई थाहा थियो?
एकदमै।
त्यो सङ्कटको घडी भएको देखेर नै देशलाई बचाउने एउटा लोभ लागेर लालच राखेर म चाहिँ यहाँ मन्त्री हुन आएको। भोलि म प्रधानमन्त्री भएँ ल मानौ, सपोज, होइन, मानौ म प्रधानमन्त्री भएँ भने पनि र मेरो लोभ लालच के हुन्छ भने देशलाई कसरी आर्थिक रूपमा सम्पन्न बनाउने, रोजगारी कसरी सिर्जना गर्ने। त्यो त सानोतिनो लोभ होइन नि, त्यो त ठुलो लोभ हो। त्यसैले लोभ लालच ममा छ क्या। म चाहिँ एकदमै लोभ लालच नभएको, केही नभएको के अरे जोगी जस्तो त होइन नि।
एउटा आविष्कार, राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन र आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउनु?
केही फरक छैन, कसैले केही फरक देखेको छ भने भनिदिनु होला है, केही फरक छैन। म जहाँ बसे पनि जे गरे पनि म चाहिँ उस्तै हो। मेरो आफ्नो लागेको बानी छुट्दा पनि छुट्दैन, कसैले छुटाउन खोजे पनि अब जे गर्छु आफ्नो बुद्धिले आफ्नो क्षमताले सकेको कुरा राम्रैको लागि गर्छु। राम्रैको लागि गर्छु भन्दा भन्दै पनि कुनै काम बिग्रेला, अब केही होला, अब बिग्रियो भने त्यसलाई फेरि सिकेर सुधार्ने हो।
एउटै कुरा, मन्त्री भएपछि बाहिर फ्रीली हिँड्न चाहिँ पाइएन, तपाईँ नाच्नुपर्ने, घुम्नुपर्ने, हिँड्नुपर्ने त्यो चाहिँ पाइएन, सेल्फी खिच्न आइहाल्छन्।
पाइए छैन त यहाँ सबैभन्दा दुःख लाग्ने कुरा त सेल्फी गर्न आइहाल्छन्। हाम्रो सुरक्षाका भाइहरू छन्, उनीहरूको ड्युटी हो, सरकारले खटाइदिएको छ, उहाँहरूलाई के अरे लिएर हिँड्नुपर्ने हुन्छ। जहाँ जाँदाखेरि पनि यहाँबाट बाहिर निस्किँदाखेरि त गेटबाट बाहिर निस्किँदाखेरि त निस्किहाल्छ नि त, हो कि होइन? उहाँहरूको ड्युटी हो भाइहरूको, होइन? फ्रिली हिँड्न पाउँदैन क्या। मन्त्री हुनेको भनेको एउटा जेलमा बसेको थियो, फ्रिली हिँड्न पाउँदैन।
आफैले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मान्छे हो महावीर पुन, को हुने नि, एउटा मान्छे हो। संसारमा अब अरबौँ कति 7-8 अरब मान्छे छन्, म पनि त्यो मध्येको एउटा मान्छे हो।
जसले देशलाई माया गर्छ, देशलाई लाइक सपोर्ट गर्छ।
गर्छ, माया पनि गर्छ, गाली पनि गर्छ।
जाँदा जाँदै एउटा क्वेसन चाहिँ मलाई गर्ने मन लाग्यो, यो धेरैजनाले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो सोधिदिनु पर्यो भनेर। तपाईँको जीवनमा, यसलाई अनर्थ रूपमा नलिनु होला, तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरे त नि, अनि प्रेमिका नभएको भए बिहा गर्थ्यो त।
प्रेम विवाह हो हजुरको?
ढिलो बिहा गर्यो है।
उहाँभन्दा अरूसँग थिएन।
अच्छा
ओके, तर यति लामो समयसम्म तपाईँ बाहिर जस्तो आविष्कार केन्द्रमा हुँदा पनि हामीले नर्मल्ली भेट्दा तपाईँ एक्लै नै बसिराख्नु भएको थियो, अहिले पनि त्यो परिवारसँगको एट्याचमेन्ट अथवा उहाँसँगको?
छ हामी दिनदिनै, हाम्रो दुईवटा छोरी छन्, श्रीमती छन्, दिनदिनै यहाँ एक दिन कहिले कहिले एक दुई दिन बिरिन्छ होला, म व्यस्त भएको बेलामा। म व्यस्त नभएको बेलामा उनीहरू आफू आफै कुरा गर्छन्, भएको बेलामा नभएको बेलामा म पनि कुरा गर्छु। एक दुई दिन बिराएर सधैँ कुरा हुन्छ, फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा।
हुन्छ, हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।